जहाँ सम्बन्ध गाढा छ त्यहाँ थोरै झगडाले पनि धेरै इफेक्ट पार्छ, त्यो मन दुख्छ।
योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरैले चाहिँ माया गरिदिनु भएको छ, धेरैले चाहिँ साथ सपोर्टहरू, सुझाव सल्लाहहरू पनि दिनुभएको छ होइन? के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब कोहीले नराम्रो पनि भन्नुभएको छ, कोहीले राम्रो पनि भन्नुभएको छ। अब त्यही हो, केही भएपछि राम्रो नराम्रो दुइटै सहन सक्नुपर्छ। त्यही भएर राम्रो भन्नेलाई पनि धन्यवाद छ अनि नराम्रो भन्नेलाई पनि धन्यवाद छ।
कस्तो रह्यो त्यो निर्वाचन प्रहरीको जागिर अथवा त्यो समय, त्यो अनुभव कस्तो रह्यो?
होइन, पहिला चाहिँ बन्दिनँ होला, बाहिर देश जान्छु जस्तो लाग्थ्यो सिरियसली। अनि त्यसो बनेपछि त राम्रै रहेछ नि त, जे पनि एउटा छुट्टै सान हुन्छ भन्ने हुन्छ। तर अब कोही कोहीले नटेर्दाखेरि मन पनि दुख्छ, तर मलाई चाहिँ पुलिसमा जाने रहर चाहिँ लाग्यो हो त्यो भएपछि।
दर्शकबिन नमस्कार, म दिपेन्द्र। दर्शकबिन, यतिखेर फेरि पनि एउटा अर्को नयाँ भिडियो ल्याएर तपाईँहरूमाझ उपस्थित भएको छु। आजको भिडियोमा हामीसँग हुनुहुन्छ दिपा बम ठकुरी हुनुहुन्छ। दिपाको योचोटि दोस्रोचोटि हाम्रो पोडकास्टमा आउनुभएको छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला र एउटा सेयर गरेर पनि सहयोग गरिदिनु होला। र दिपाजीलाई हाम्रो यो अर्को दोस्रो पटक यो पोडकास्टमा स्वागत छ है।
धेरै धेरै धन्यवाद हजुरलाई।
योभन्दा अगाडिको पोडकास्टको भिडियोलाई चाहिँ धेरैले चाहिँ मन पराइदिनु भएको छ। त्यसको क्लिपहरू धेरै भाइरल पनि भएको थियो, केही क्लिपहरू होइन, त्यसको बारेमा पनि केही कुरा गर्नेछौँ। योभन्दा अगाडिको भिडियो तपाईँलाई चाहिँ कस्तो लाग्यो? सुरुवातबाट जाउँ। योभन्दा अगाडि हामीले जो भिडियो बनाएको थियौँ अनि धेरै दर्शकहरूले चाहिँ ती क्लिपहरूलाई चाहिँ धेरैले आफूले पनि हाल्नुभयो होइन, आफूले गरेर पनि आफ्नो प्रोफाइल अथवा आफ्नो आइडीहरूमा राखेर त्यहाँ पनि भाइरल भएको छ। हाम्रोमा पनि ठिकै धेरै राम्रै माया गर्नुभएको छ होइन, कमेन्टहरू पनि राम्रो गर्नुभएको छ। धेरै लगभग 90% जति कमेन्टहरू पोजिटिभ नै छ। केही अब 10% चाहिँ जसमा पनि नराम्रो हुन्छ होइन।
केही त नराम्रो भइहाल्छ नि राम्रो भएपछि।
तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया आयो त्यो भिडियोबाट, त्यो पोडकास्टबाट?
प्रतिक्रिया भन्दा पनि मलाई राम्रै भनौँ न त्यति बेलादेखि। अब पहिला त्यति
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा?
त्यसपछि चाहिँ अलि धेरैले चिन्छन्, किनकि मेरो भिडियोमा त्यसपछि चाहिँ भ्युज पनि अलि ज्यादा गयो। अब किनकि मेरो साथीहरूले पनि पहिलादेखि प्रतीक्षा गरेको पनि त मेरो यो कि ठुलो ठाउँमा देख्न पाऊँ, अगाडि बढेको देख्न पाऊँ भन्ने सबैको थियो। त्यसपछि देखेपछि चाहिँ सबैले त्यो भनौँ न एउटा बधाई दिने हिसाबले पनि हाले कि धेरै जस्तो चाहिँ क्लिप या त सायद मन परेर पनि हाल्नुभयो होला धेरैजना साथीहरूले चाहिँ। अनि मैले त्यो क्लिप हाल्लान् भनेर त्यस्तो मैले बोलेको नर्मली बोलेकै थिएँ नि त होइन। त्यो चाहिँ अब मैले आफ्नो मनको कुरा भन्दाखेरि चाहिँ कोहीसँग रिलेट भएर हाल्नुभयो होला त्यस्तो लाग्छ मलाई चाहिँ।
हामी नारीलाई चाहिँ देवी भन्छौँ होइन, देवी भनेर हामी पुज्छौँ पनि, मान्छौँ पनि होइन। अर्कोतिर दिनहुँ चेलीबेटी लुटिन्छन् के, हाम्रो समाजको यो दोहोरो चरित्रलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
कस्तो हेर्ने र भनाइ र गराइमा धेरै फरक छ कि। त्यो भगवान्मा भने नि त मेरो एउटा पहिले पनि थियो भिडियो भगवान् मान्छेको बारेमा, त्यो कुरा अहिले अलग राखौँ। त्यो भने चाहिँ भगवान्को रूपमा मान्छेले भगवान्लाई हेर्न मात्रै थाल्यो कि। एउटा कुरा मान्छेले एउटा मूर्तिलाई पुज्न सक्छ होइन, एउटा राम्रो गर्ने आफ्नो घरकै बाबाआमालाई कहिले पूजा हुन्न कि। सिधा कुरा भनेपछि के भनेपछि त्यो एउटा कहानीमा भनौँ न या पूजामा मात्रै सीमित हो कि। एउटा मान्छे नारीलाई अब म मान्छु कसैका बाबुआमाले त आफ्नै छोरीलाई पनि रेप गरेर मारे हुन्छन् होइन, यो नसुनेको घटना होइन। अब छोरी मान्छे सुरक्षित त आफ्नै घरमा पनि छैन, यसको मतलब यो होइन कि हर कोहीले बाउले पनि मार्छ त्यो घरमै नबसौँ भन्ने होइन। तर एउटा के हुन्छ भने चाहिँ मान्छेले त्यो भगवान् पुज्ने भनेको मूर्तिसम्म मात्रै हो कि सीमित। छोरी मान्छेलाई लक्ष्मी भन्ने राम्रो घरकाले बाबुआमाले मात्रै हो कि। मेरो बाबुआमाले पनि भन्नुहुन्छ त घरका लागि शुभ छिस्, त लक्ष्मी होस् घरको भनेर सबैले आफ्नो छोराछोरीलाई भन्छन्। तर त्यही व्यवहार अर्काको छोरीलाई पनि देखाएको भए त यस्तो बलात्कार बढ्थेन होला कि, मलाई लाग्छ यस्तो।
हुन्थेन। हो, एकदमै। बाटोमा हिँड्दा वा सार्वजनिक यातायातमा चाहिँ यात्रा गर्दा एउटी महिलाको दिमागमा चाहिँ कस्तो किसिमको डर खेलिरहेको हुन्छ, एउटा तपाईँ महिला भएको नाताले पनि, एउटा चेली भएको नाताले पनि?
तर मलाई एउटा कुरा चाहिँ अब मान्छेले के सोध्छ फरक परेन होइन, तर मलाई चाहिँ अब डर लाग्दैन कि आफू गलत छैन, निडर भएर हिँड्ने हो। मान्छेलाई अहिले नयाँ नयाँ यस्तो खबर आएपछि डर लाग्नु स्वाभाविक हो। तर मेरो मम्मीले पनि भन्नुभएको तेरो यही निडरपनले चाहिँ तँलाई कुन दिन मार्छ। अब म हुन्छ नि त लाइक म आफूलाई काम पऱ्यो भने रातिको 1 बजे पनि निस्केर जहाँ पनि हिँड्न सक्छु कि, यति हिम्मत छ ममा। चाहे मरु या बाँचु, जहाँ मर्न बाँच्न लेखेछ त्यहाँ सायद मर्ने नै होला जस्तो सोच भएर। तर अरू मान्छेमा चाहिँ देखिने के भने चाहिँ अब आजकलको जमानामा अब यति भइसकेपछि होइन, आफ्नै प्रेम गरेको मान्छेले हत्या गर्छ भने अरूको कसरी विश्वास गर्ने? मान्छे घरदेखि बाहिर राति घरमा कोही छैन भने बाहिर निस्किन पनि डराउँछन् कि। यतिसम्म कि कहिले टिचरले बलात्कार गरेर मारिदियो, कहिले आफ्नै साथीले, कहिले आफ्नै प्रेमीले भनेपछि कहाँ जाने हामी? खासमा जाने कहाँ त? सुरक्षित कहाँ छौँ र?
हो।
त्यो डराउनु पर्ने किन? जहाँ गए पनि असुरक्षित नै छौँ भनेपछि जहाँ गएर नि मरि नै हो। कहिले घरमा बाउले, कहिले साथीले बाटोमा, कहिलेकाहीँ स्कुलमा टिचरले, कहिलेकाहीँ आफ्नै प्रेमीले घुम्न जाँदा, सबै ठाउँ मरिन्छ भने आखिर सुरक्षित छौँ कहाँ? अनि डराउने किन त? एका ठाउँ न एका ठाउँ गए जहाँ गए नि मरि नै रहेछ आखिर त हामीले। या त कसैले देखाइदियोस् कि अँ त यहाँ सुरक्षित छेस् त जा भने चाहिँ ल हामी त्यहीँ जाऊँ रे, कसरी डराएर जाने ल भन्नु? त्यस्तो हो नि त। कहीँ नडराउने ठाउँ छ भने हामी त्यहाँ जान्छौँ कि ढुक्क भएर, अब त्यहाँ गएर चाहिँ डराउँदिनँ भन्ने टाइपको हुनु पऱ्यो। नत्र सबै ठाउँ यदि डराउनु नै छ भने किन डराउनु? सबै ठाउँ मर्नु नै छ भनेपछि।
अर्को एउटा प्रश्न छ, पहुँचवाला र पैसा हुनेले चाहिँ अपराध गर्दा चाहिँ हाम्रो कानुन किन यति धेरै निरही बन्छ कि?
अब त्यो त मलाई यो पैसा कानुन भन्ने धेरै कुरा मलाई थाहा छैन होइन।
निरीह बन्छ।
अब भनेपछि मान्छेले कसले फेरि धेरै जान्ने भयो भन्ने हुन्छ होइन। तर मैले बुझेको के हो भने चाहिँ पैसावालाकै चल्छ, चल्न चाहिँ चल्छ कि मैले देखेकै हो। या त पैसावाला हुनु पऱ्यो या त पैसावाला आफ्नो कोही हुनु पऱ्यो। अब मैले अहिले अब यस्तो आफ्नो पर्सनल कुरा नै नसेयर गरौँ होइन, तर मैले आफैले भोगेको कुरो पनि यस्तै हो कि मान्छे केही पहुँच भयो भने अलिकति आफ्नो गल्ती हुँदा पनि मान्छेले धम्की दिन्छ, यहाँसम्म मैले भोगेको छु सिधा कुरा।
पावर होइन। हुन्छ हुन्छ। धेरैजसो बलात्कारका घटनाहरू चाहिँ समाजले पीडकलाई जोगाउन र पीडितलाई चाहिँ चुप लगाउन किन खोज्छन् जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
धेरै जस्तो त्यो पीडकलाई उ गर्ने भन्नाले पनि के भनेपछि या त त्यो जसले सायद म भन्छु जहाँसम्म गरिब मान्छेले गलत गर्दै गर्दैन कि, किनकि उसले आफ्नो घरको स्थिति परिस्थिति सब बुझ्या हुन्छ। कहिलेकाहीँ गरिहाल्यो भने पनि सायद त्यसले सजाय पाउला पनि, तर यदि पैसावालाले जति ठुलो जघन्य अपराध गरे पनि त्यो बचिहाल्छ कि। आजसम्म देखेकै कुरा हो हेर्नु। अब पहिलो कुरा के हो, अब मलाई त्यस्तो धेरै केस पनि थाहा छैन, म धेरै बाहिर बसेँ हुनाले होइन। तर निर्मला पन्त होइन, अहिले हत्या भएको कति भयो, त्यो मान्छेले केही त्यो सोसल मिडियामा 2-4 दिन चलायो, केही भयो त केही भएन नि।
हो, धेरै वर्ष भइसक्यो।
त्यसपछि 4-5 जना नारी कति अब मर्न त कति मर्या होलान् कि नेपालमा, हो त्यो नदेखिएको मात्रै हो, पीडित त कति होलान्, कतिका बाबुआमाले आफ्नो फुल्दै गरेको छोरीलाई मरेको देखायो होलान् कि।
कति छन् कति छन् भन्नु। हो
त्यो कोहीको आयो कसैको आएन। अब हेर्नु यो इनिसा बहिनीको केस सेलाउन नपाउँदै यहाँ 12 वर्षको बालिकालाई यहीँ हाम्रो कञ्चनपुरमा 12 सालको बच्चालाई 40 र 47 वर्षको मान्छेले बलात्कार गरी मारे।
हो, कञ्चनपुरमा।
कोही देखिन्छ त कोही देखियो त पीडा भन्यो, नदेखिएपछि त उनीहरूलाई त भोग्नेलाई थाहा छ नि त कति बढ्यो बढ्यो।
हो, एकदमै।
त्यो यो कानुन सबभन्दा धेरै चाहिँ कानुनमै जानुपर्छ। अब नयाँ सरकार आएको छ, मान्छेले यति विश्वास गरेर उ छन्।
हो।
म भन्छु मान्छेले एउटा कुरा नि सबभन्दा बढी के मान्छे 500 मान्छेले के काहीँ गाडी चलाउँदाखेरि 500 तिर्नुपर्छ भनेर बाइकको हेलमेट त लाउँछ भनेपछि मान्छेले आफ्नो ज्यानै जाने भएपछि सरकारले मृत्युदण्ड दिन्छ भनेपछि त्यसले कसो बलात्कार गर्ला र? त्यो हुनु पऱ्यो कि कानुन हुनु पऱ्यो भन्छु म, यति हो।
हो हो। नेपाल सरकार र कानुन निर्मातालाई चाहिँ आजको यो पोडकास्ट मार्फत चाहिँ तपाईँले प्रश्न गर्न चाहनुभयो भनेपछि के प्रश्न सोध्नुहुन्छ?
यो सबभन्दा ठुलो प्रश्न चाहिँ के हो भनेपछि अहिले के साँच्चै यो इनिसा बहिनीको यस्तो बलात्कारको यो कति 2-3 घटिसक्यो होइन, अहिले 2-4 दिनमै के यो केस के उहाँसम्म नपुग्यो होला र?
धेरै भइसक्यो।
म यो सबभन्दा पहिलो प्रश्न के साँच्चै उहाँसम्म यो नपुग्यो होला र?
हो, एकदमै।
पुग्या छ भने अरूको छोरी हो भनेर हो या त नेपालमा यस्तै कानुनै छ भनेर हो या गरिब छन् भनेर हो, किन हेप्या? त्यो कानुन हुनु पर्यो कि लगाइहाल्नु पर्यो। अहिले बरु देशको विकास भन्दा नि छोरी मर्दैछन्, आफ्ना फुल भोलि भविष्यका कर्णधारहरू मर्दैछन् भने नारीहरू नाबालिगमै मर्दैछन् भनेपछि त्यो देश के काम के? छोरीलाई बचाउन सक्दैन, चेलीलाई बचाउन सक्दैन, त्यो देश बनाएर के फाइदा? के छोरा छोराले मात्रै देश बन्ने हो र? छोरी मान्छे चाहिँदै नचाहिने हो र? त्यसको लागि सबभन्दा अगाडि चाहिँ त्यो देश बनाउन छोड्नु, त्यो छोरीको हत्यारालाई चाहिँ हत्या दिन सक्नु पर्यो सबभन्दा पहिला चाहिँ।
हो।
यो कानुन के थाहा यो देश बन्दासम्म त्यस्ता सयौँ नारीलाई मारिन्छ कि के थाहा?
हो, एकदमै।
त्योभन्दा पहिला कि कानुन यति हुनु पर्यो कि बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो। त्यो वर्षौँसम्म सरकारको खाना खुवाएर के फाइदा? अन्त्यमा त्यसको ज्यान बक्स दिन्छ भने के फाइदा? अनि त्यसलाई मारेकै दिनमा त्यो प्रुफ भयो कि त्यो हत्यारा भने त्यसलाई मार्ने फाँसीको सजाय हुनु पर्यो कि हुनु पर्यो।
हुनु पर्यो। तपाईँको चाहिँ प्रश्न यो छ, समाजको डरले चाहिँ आफूमाथि भएको अन्याय सहेर बसेका दिदीबहिनीहरूलाई चाहिँ होइन के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
किन सहने? पहिलो प्रश्न किन सहने, के का लागि सहने? म भन्छु मेरो यो अघिल्लो उसमा पनि थियो, मान्छेले भन्छन् मेरै उसमा के तपाईँले ठिकै भन्नुभयो, किन सहने, मैले सहेर अहिले मात्र पीडा मात्रै पाएँ। आखिर सहँदा सहँदै कैयौँ नारी मरे। अब यो बलात्कारकै छोडौँ न, कोही आफ्नै श्रीमानले पिटेर मरे। मर्ने मान्छे चाहे केटा होस् या केटी, म केटीलाई मात्रै भन्दैन, मर्ने मान्छे सधैँ पीडामै हुन्छ कि, नत्र त्यो मान्छेलाई रहर रहरले त्यो भिडियो बनाउन लागि झुन्डेर त मरे हुन्न नि त।
हो, एकदमै।
सबै मान्छे मरेको हुन्छ, चाहे केटा होस् या केटी, केही न केही पीडा भएरै मरेको हुन्छ कि। अब मान्छेले फेरि मऱ्यो भने पनि त्यसले यस्तो गर्यो होला उस्तो गर्यो होला भन्दै आलोचना गर्छ कि, तर असली पीडा त के हो त्यो त्यसको परिवारलाई अनि मर्ने मान्छेलाई थाहा हुन्छ कि।
आजसम्मको जीवनबाट चाहिँ सिकेको सबैभन्दा ठुलो पाठ तपाईँको चाहिँ के हो?
एउटा कुरा त्यो छाता चाहिँ त्यो बर्सातमा पनि चाहिन्छ र घाममा पनि चाहिन्छ, तर नाता चाहिँ मान्छेलाई स्वार्थमा मात्रै चाहिन्छ, जस्तो नाता होस्। निस्वार्थ भनेको बाआमाको नाता मात्र हो, अरू नाता त स्वार्थ, जबसम्म स्वार्थ छ, जबसम्म त्यो मान्छेसँग केही छ तबसम्म नाता छ कि। मैले आफैले भोगेको कुरा हो, किन टाढाको कुरा जानु र? सबैले भोगेको जबसम्म स्वार्थ छ तबसम्म नाता बच्छ। म आफै पनि अहिले अब भनौँ न, अब त्यस्तो टाइम नभएर भनौँ या सायद अलि अगाडि बढेर होला, साथीहरूसँग कतिसँग बोल्नै पाएन। मेरो मन एक्लो हुँदा म साथीहरूसित बोल्छु, म आफै भन्छु म स्वार्थी हो कि, सायद म पनि अब बनिसकेँ अरू जस्तै। पहिला नत्र म साथीको लागि सायदै आफूलाई हेर्थिनँ होला कि।
एउटा प्रेमीभित्र होइन एक अपराधी लुकेको हुने रहेछ कि, इनिसाको जीवनमा पनि यस्तै भएको जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि त्यही लाग्छ। अब यसकै बारेमा मैले एउटा लेखेको छु होइन।
हुन्छ ल।
अब आजकल प्रेम गर्छु त सबैले भनिरहन्छ नि त, तर प्रेम गर्ने कोही हुँदैन कि। सबैले प्रेम गर्छु भन्छन्, विश्वास गरौँ कसरी, विश्वास गरेकै ठाउँमा घात हुन्छ, विश्वास गरौँ कसरी। मैले मान्नै आँटेको थिएँ, स्वीकार्नै आँटेको थिएँ, हरेक पुरुष मान्छे गलत हुँदैन, तर हेर न आफ्नै प्रेमीले प्रेमिकाको बलात्कार गरी मारे, म अब विश्वास गरौँ कसरी, म अब विश्वास गरौँ कसरी।
एकदमै विश्वास गर्नै कठिन छ, गाह्रो छ होइन।
गाह्रो छ के,
विश्वास कसलाई गर्ने यतिखेर? आफ्नो साथीलाई गर्ने कि आफ्नो बाबुआमालाई गर्ने कि आफ्नो प्रेमीलाई गर्ने कि आफ्नो छिमेकीलाई गर्ने कि कसलाई गर्ने?
कसलाई गर्ने? नै म आफ्नो जीवनको रियल घटना भन्ने हो भने त म हर कोहीलाई विश्वास गर्न सक्छु। अब साथीहरूबाट केही समयमा भयो होला, अन्जानमा भयो होला, तर त्यतिसम्म पनि भएन कि मैले अब विश्वासै गर्न सक्दिनँ भन्ने घटना छैन मेरो जीवनमा त्यस्तो। तर अरूको देख्यो भने त म आफू शङ्का गर्छु कि के साँच्चै म मेरा बालाई पनि विश्वास गर्न सक्छु र के मेरो साथीलाई गर्न सक्छु र भन्ने सवाल आउँछ कि मनमा।
सवाल आउँछ हो एकदमै।
हो त, म मेरो ड्याडीको जति जति अँगालोमा सुरक्षित छु, हर कोही चेली मान्छे आफ्नो बाउको अँगालोमा त्यति सुरक्षित नहुन सक्छ कि। हो त्यति बेला अर्काको देख्दाखेरि चाहिँ के साँच्चै म आफ्नो बालाई पनि विश्वास गर्न सक्छु र भन्ने सवाल चाहिँ यो समाजले जन्माएको छ, यो मान्छेले जन्माएको छ कि।
दिपाजी, तपाईँलाई चाहिँ धेरै लाग्ने गरेको एउटा आरोप छ के होइन, तपाईँ खुलेआम जहाँ पनि जता पनि जसलाई पनि होइन आफ्नो प्रेमको बलि चढाएको कथा होइन, कथा व्यथा सुनाउनुहुन्छ के जसलाई पनि, अलिकति पनि जिम्मेवार संवेदनशील बन्नुहुन्न भन्ने प्रश्नहरू गर्छन् धेरैबाट।
ओ
मैले प्रत्यक्ष सुनेको र हाम्रो तल कमेन्टहरू पुरानो भिडियोको कमेन्टमा पनि आएको छ कि धेरै।
ए हो, मैले त्यस्तो त देखिनँ है, तर हुन्छ हुन्छ। अब मलाई पनि एक समयमा थियो नि त ऊ, अब फेरि त्यही कुरा आउँछ कि एक समयमा थियो, फेरि बलि चढ्ने कुरा आइहाल्छ त फेरि। एक समयमा थियो कि ऊ बिना बाँच्दैन भन्ने होइन। लाइक म सुरु सुरुमा त लाइफमा, अहिले चाहिँ म आफूले यति बलियो बनाएको छु कि कोही होस् या नहोस् मलाई फरक पर्दैन, बा आमा हुनु पऱ्यो। किनकि मैले त्यो स्थितिमा पनि बा आमाले साथ दिएर यहाँसम्म ल्याएँ भनेपछि, अनि अब मैले बुझिसकेँ कि स्वार्थ मात्रै हो, केही समयको आकर्षण भनौँ न, त्यति मात्रै हो। प्रेम श्रेम भन्ने हुन्छ सबैको, फेरि झुटो नै हुन्छ भन्ने पनि होइन कि।
नै तपाईँलाई चाहिँ खास लाग्ने गरेको आरोपको उत्तर चाहिँ दिनु भएन कि तपाईँले?
ए आरोपको आरोप त्यही त भने त लाग्यो, मैले सुरुमा गरेकै हो, अहिले पनि गर्छु। मलाई अझै पनि सायद उसँग प्रेम छ कि, सिधा कुरा के भने जबसम्म मान्छेले उसको नाम लिन्छ, उसको नाममा गुनासो पोख्छ भने तबसम्म प्रेम रहन्छ कि।
नै त्यो आफ्नो प्रेमको बारेमा व्याख्या गर्ने, जसलाई पनि जहाँ पनि जता पनि होइन, त्यो आफ्नो सुनाउँदै हिँड्ने, सुनाउँदै किन हिँड्छिन् भन्ने हो कि प्रश्न?
प्रश्न हो। मैले त्यस्तो त लाग्दैन मलाई, मैले यहीँ आएर बोलेको सबैले मेरो साथीहरूले पनि भन्छन् त्यहाँ कहाँ छ त्यो पोडकास्टमा गएर मलाई नि मेरो मनको पीडा पोख्न मन छ होइन भन्छन्। अब मैले यहीँ आएर बोले जस्तो लाग्छ, या त सायद कोही दुई चारजना साथी पनि होलान् थाहा पाएको। सबभन्दा धेरै त यो हो कि मेरो कथा सबैलाई थाहै छ, किनकि गाउँघरमा सबैको चलेकै हो
तपाईँ हरेक आफ्नो लाइभमा आफ्नो भिडियोहरूमा त्यही पोख्दै हिँड्नुहुन्छ कि जस्तै कोही तपाईँसँग गेस्टमा जोडियो भनेपछि उसलाई पनि तपाईँको आफ्नो त्यो भोगाइहरू पोख्दै हिँड्नुहुन्छ कि केही कुराहरू सेक्रेट पनि हुन्छन् कि कोही कुराहरू सेक्रेट पनि राख्नु?
होइन। उहाँहरूलाई होइन राख्नुपर्ने त मैले मनमा यति धेरै दबाएर राखेको छु, यो कहानी जति देखिन्छ नि त्यहाँभन्दा धेरै गहिरो छ क्या अझै बचेको त। तपाईँ के भन्नुहुन्छ, साथीहरूले जान्न चाहनुहुन्छ कि लाइक
किन यति धेरै यो खुलेकी होली अथवा यति धेरै सबैलाई सुनाउँदै हिँडेकी होली भन्ने पनि गर्छन् नि त प्रश्न।
हो सोध्छन्, सोच्नेले सोध्छन्, तर म के चाहन्छु त्यस्ता व्यक्तिलाई म केही भन्न चाहन्न, नराम्रो भन्नेले भन्छ।
यस्तालाई चाहिँ के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरू जो प्रश्न गर्ने?
म के हो भने चाहिँ मेरो कारणले चाहिँ अरू मान्छेले चाहिँ हिम्मत मिलोस्, किनकि मान्छेले यस्तो सोचिरहन्छ मलाई जस्तो पीडा चाहिँ कसलाई छैन कि यो दुनियाँमा भन्ने त्यो अवस्थामा चाहिँ मैले त्यही किसिमको आफ्नो भोगाइ सुनाएँ भने त उसले सोध्छ नि त यसले पनि भोगाएर रहेछ मेरो जस्तै। अब मेरो त जे होस् बदनाम भइसक्यो, किनकि यो केटी यतिसम्म भएर रहेछ, यसको लाइफमा चाहिँ यतिसम्म भएर रहेछ भन्ने टाइपको मान्छेले मेरो बारेमा सायद धेरैले नेगेटिभ पनि सोध्छ होला। तर म चाहन्न कि अरू नारी पनि मेरो जस्तै होस् कि उसले सोचोस् कि मेरो जस्तै उसलाई पनि भएर रहेछ, ऊ त खुसी छ त, ऊ त बाँचिरहेको छ, हाँसिरहेको छ भन्ने टाइपको सोचोस् र अगाडि बढोस्, म यति चाहन्छु।
मानिसहरू भन्छन् समयले सबै कुरा निको बनाउँछ, सबैले समय बित्दै जान्छ, सबै कुराहरू ठिक हुँदै जान्छ भन्छन् नि होइन? तपाईँलाई चाहिँ के लाग्छ यसको यो विषयमा चाहिँ?
मलाई लाग्दैन समयअनुसार सबै त्यो भुले जस्तो गर्ने नाटक मात्रै हो। ल अब अहिले हामी कुन कुरामा कुरा गर्दैछौँ, इनिसाकै कुरा गरौँ न त। समयअनुसार सबै ठिक हुन्छ रे, के साँच्चै तिनका बाआमालाई फेरि त्यही छोरी फिर्ता मिल्ने हुन् र समयअनुसार मिल्ने हुन् र न्याय पाउलान् पाउलान् भन्ने पनि आश छैन। मानव इक्जाम्पल एक हिसाबले पाए पनि अरे, तर के साँच्चै इनिसा फर्केर आउँछिन् र? जुन चोट दियो समयले त्यो जान्न के बाआमाले पनि अब छोरी मरी भनेर गाउँ गाउँ भन्दै नहिँड्लान्, तर जुन छोरीलाई आफूले 9 महिना कोखमा राखेर 4-5 वर्ष आफ्नो काखमा राखे, जीवनभर आफ्नो मुठुमा सजाएर राखे, त्यो कसैको प्रेमको एकातिर त रिस पनि होला नि त बाआमालाई।
आउँदैनन्। एकदमै।
बाआमाले प्रेमको खिलाफ जानुको पहिलो रिजनै यही हो कि हेर्नु न कति धेरै हत्या बढिरह प्रेमको नाममा, बाआमा खिलाफ नजाउन् पनि कसरी त। अबदेखि सायदै बाआमाले कोही केटासँग देख्छन् भने आफ्नो छोरीलाई माया गर्छ भने पनि त्यो छुटाउन सक्ने कारण यहाँ बनाएन कि मान्छेले।
हो।
अब अहिले उसले मार्यो, अब भोलि आफ्नो छोराछोरीको सुरक्षा हर कोहीलाई प्यारो छ कि भोलि अर्को बाआमाले कसैसँग प्रेम सम्बन्धमा छ भनेपछि सायद बाआमाकै कारणले छोराछोरी मर्नुपर्ने अवस्था पनि आउन सक्छ कि यस्तै रह्यो भने। किनकि बाबुआमाले त त्योसँग प्रेम नगर, यस्तो चलिरहेको घटना अहिले त नगर भनेर बाआमाले उसँग गाली गरेपछि उसलाई उसँग छुटाउन खोजे बाआमाले भनेर ऊ सुसाइड गर्ने समस्या पनि आउन सक्छ कि
सक्छ। कहिलेकाहीँ पुराना फोटो, पुराना म्यासेज देख्दा चाहिँ मन फेरि त्यहीँ फर्किन्छ कि फर्किँदैन?
फर्किन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ फर्किन्छ।
किनकि सम्बन्ध या केटीको इज्जत भनेको एकचोटि हो कि एकचोटि एउटासँग नाम जोडियो भने भविष्यमा कतै न कतै त्यो कुराले खल्लो पारिहाल्छ कि जीवन। म अहिले भने नि त 7-8 महिना भइसक्यो, तर पनि कति बेला म बोलिरहन्छु नर्मली, म भने नि त पर्सनल कोहीसँग बोल्दैन, लाइभमा बोलिरहन्छु। कहिलेकाहीँ कसले सोद्धाखेरि च्वास्स मनमा लाग्छ कि अझै तिमीलाई उसको याद आउँछ, म हाँसेर भन्छु कि अँ आउँदैन, किन आउला र, उसले पो माया गर्ने मान्छे गुमाएको त, मैले त होइन नि त, मलाई माया गर्ने मान्छे त मैले पाउन सक्छु भनेर जवाब घमण्डका साथ दिन्छु कि।
हो।
तर त्यही सवाल एकान्तमा आफैलाई सोध्छु मैले कि के साँच्चै म खुसी छु र ऊ बिना? मनले बस आँखाबाट आँसु झर्छ र केही बोल्न सक्दैन कि।
सम्बन्ध बिग्रिँदै जाँदा सबैभन्दा धेरै के टुट्यो? विश्वास, समय कि सपना?
सायद त सबै टुट्यो, समय टुट्ने कुरा होइन, केही समय छुट्यो भनौँ न, आफ्नो समय वेस्ट भयो, तर टुटेको त सपना हो नि त।
हो।
सपना र अनि सबैभन्दा ठुलो त विश्वास हो। सपना त म अहिले मेरो उमेर छ, म फेरि देख्न सक्छु र पुरा गर्न सक्छु भन्ने आँट छ, तर जुन विश्वास टुट्यो, अह पुरुष मान्छे सही होला भन्न सक्छु, तर म विश्वास गर्न सक्दैन, सिधा कुरा। त्यो भन्छ नि त, हर कोहीलाई विश्वास गर्न सकिँदैन। अब
तपाईँलाई के लाग्छ, महिलामाथि हुने हिंसा रोक्न सबैभन्दा ठुलो जिम्मेवार कसको हो? सरकार, समाज वा परिवार?
सरकार, समाज अनि परिवार पनि सबैको बराबर, किनकि सबभन्दा बढी भनौँ न तिनटै, तपाईँले के भन्नु, एउटा सरकार, एउटा समाज, एउटा परिवार।
समाज वा परिवार, सबभन्दा बढी कसको? समाज, परिवार।
सबभन्दा पहिला परिवार आउँछ, सबभन्दा मेन भनेको त परिवार हो नि त। परिवार परिवार जोडेर समाज बन्ने हो, त्यसपछि समाज समाज भनेर सरकार बन्ने हो।
हो।
एउटैले त सरकार बनाउनु नि त। सबभन्दा पहिला त परिवारबाट सुधार हुनु पर्यो, त्यसपछि समाजबाट, त्यसपछि सरकारमा। तिनटैलाई चाहिँ एक आपसमा मिलायो भने, आफूले राम्रो सरकार बनाउन सक्यो भने चाहिँ कम होला कि भन्ने हो।
जब अपराधीहरू सजिलै छुट्छन् नि होइन हाम्रो समाजमा, हाम्रो देशमा, त्यसले चाहिँ समाजमा कस्तो सन्देश दिन्छ, कस्तो असर पार्छ?
कस्तो असर पार्ने अरे? अपराधीले सोध्छ केही दिन जाने आउने त, किन किन डराउनु पर्यो? सबभन्दा ठुलो प्रश्नै यही हो कि अपराधीहरू म किन डराउँ, त्यो त 2 दिनमा गएर आयो, म पनि त्यस्तै त हो। अब हाम्रै मैसँग रिलेट अहिले नर्मल क्वेसन गरौँ। म म्यादी थिएँ नि त, निर्वाचन प्रहरी, सरी निर्वाचन प्रहरी थिएँ।
हो।
एक्सपिरियन्सले पनि सिकाउँछ कि केही कुरा। अब मैले एउटा मान्छेलाई रोड आधा रोडमा गाडी थियो, मैले हटाउनु न अङ्कल भनेर अब रिसाएर भनेपछि त रिसाउँछ नि, मुसुक्क हाँसेर अङ्कल हटाउनु भने। अनि फेरि पछि हटाउन त 20 दिने, सिधै उसले भनेको त 20-40 दिने म्यादीले चाहिँ के गर्छिस् र पुलिसले त मलाई अहिलेसम्म हटाउन सके होइन अरे। अनि फेरि मैले भनेको भित्र भनिदिन्छु, फेरि जानु होला भित्र भनेको, लैजान के गर्छिस् र म अहिले गएँ नि रातिको 5 बजे छुटेर बाहिर आउँछु भने उसले।
त्यस्तो भन्यो। त्यस्तो भन्यो है।
सिधै उसले भनेको म रातिको 5 बजीभन्दा पछाडि मलाई कोही राख्नै सक्दैन भित्र, मलाई बाहिर छुट्याएर लिएर आउँछन् भने उसले। कस्तो हो त त्यो? त्यो डर नभएको।
तपाईँलाई चाहिँ प्रत्यक्ष बनेको कुरा हो।
सिधै प्रत्यक्षै हो।
मान्छेमा डर, त्यो नियम कानुनको डर पनि छैन रहेछ है।
त्रास भन्ने कुरा हुनुपर्छ, छैन। हामीले हाम्रो साथीहरू टोटल्ली भोगेको कुरा हो कि त्यो त। अरू कोहीलाई सानो दुईवटा बच्चाले पानी बेचिरहेको थिए, I don't know, म उता थिएँ, पारीतिर थिएँ, म पारीतिर थिएँ, उनीहरू चाहिँ वारीतिरको मान लागेको थिएँ। अनि त्यो बच्चा बच्चीहरूले पनि जिस्काइदिरहेको थिए कि यिनीहरू त म्यादी नि, यिनीहरू के हो र, 40 दिनको लागि मात्रै हो। त्यो पनि डर त्रास नभएकै हो कि। अब ठुला मान्छेले मजाक उडाइरहेको हुन्छ त, अनि बच्चा बच्चीले पनि त्यही सिक्ने त हो नि त।
हो।
हो भन्छु कि समाजबाट कुरा सिक्ने भने परिवारबाट हो।
एकदम।
त्यो घरका बाउले अब यो म्यादी हो भनेपछि अनि छोराले कि अनि यो निर्वाचन प्रहरी हो, इज्जत दिनुपर्छ थोरै न भन्ने हो त। त्यो घरबाटै सिक्ने हो कि कुरा।
हो, एकदम। योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरैले चाहिँ माया गरिदिनु भएको छ, धेरैले चाहिँ साथ सपोर्टहरू, सुझाव सल्लाहहरू पनि दिनुभएको छ होइन। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब कोहीले नराम्रो पनि भन्नुभएको छ, कोहीले राम्रो पनि भन्नुभएको छ। अब त्यही हो, केही भएपछि राम्रो नराम्रो दुइटै सहन सक्नुपर्छ। त्यही भएर राम्रो भन्नेलाई पनि धन्यवाद छ अनि नराम्रो भन्नेलाई पनि धन्यवाद छ।
अहिले लगभग 10-15 दिन अगाडि चाहिँ निर्वाचन प्रहरीमा जागिरमा हुनुहुन्थ्यो होइन। कस्तो रह्यो त्यो निर्वाचन प्रहरीको जागिर अथवा त्यो समय, त्यो अनुभव कस्तो रह्यो?
होइन, पहिला चाहिँ बन्दिनँ होला, बाहिर देश जान्छु जस्तो लाग्थ्यो सिरियसली। अनि त्यसो बनेपछि त राम्रै रहेछ नि त, जे पनि एउटा छुट्टै सान हुन्छ भन्ने हुन्छ। तर अब कोही कोहीले नटेर्दाखेरि मन पनि दुख्छ। तर मलाई चाहिँ पुलिसमा जाने रहर चाहिँ लाग्यो हो। त्यो भएपछि
ए, अहिले चाहिँ अब के गर्ने मन छ त? अब
रहर थियो, तर मेरो हातमा ट्याटु छ भन्न मिल्दैन।
ट्याटुले गर्दा चाहिँ जान मिल्दैन है। ए, मैले केही प्रश्नहरू बनाएर ल्याएको छु होइन, योभन्दा अगाडिका भिडियो चाहिँ होइन, केही प्रश्नहरू राख्छु।
ओके, प्रश्न त इजी दिन्छु।
ठिक छ। सुरुको एउटा प्रश्न छ होइन, प्रेममा विश्वास गरेर सुरु भएको सम्बन्ध होइन हिंसामा किन बदलिन्छ र त्यो पीडा केवल शरीरको मात्र हुन्छ कि आत्माको पनि हुन्छ?
शरीरको पीडा त केही दिनमै ठिक भइहाल्छ, तर जुन मनमा लाग्छ नि त्यो कहिले ठिक हुन्न कि। किनकि अब शब्दले भनेपछि अब चोट होला अरे मानौ इक्जाम्पल, केही साल केही वर्षैभरि भरि होला, त त्यो मनमा लागेको वचन चाहिँ मैले बचपनदेखि सुनेको केही वचन पनि अझसम्म याद छ नि त, त्यो मनमा लागेर हो नि त। अब घाउ त कति होला शरीरमा त्यो याद छैन नि त मलाई। त्यस्तै हो, वचन अलि धेरै।
त्यो प्रेम गर्छन् नि त होइन, विश्वास गरेर नै गर्छन् होइन प्रेम दुईजना बिच, तर त्यो प्रेममा चाहिँ हिंसामा बदलिन्छ नि त त्यो प्रेम।
कसरी बदलिन्छ होला त्यो चाहिँ? कतिखेर हुन्छ होला त्यो?
त्यो अब गलत पनि भन्न मिल्दैन कि धेरै ओभर भयो भने चाहिँ केही पनि
के कुराबाट चाहिँ त्यो सम्बन्ध
मायाबाट नै धेरै हिंसा सुरु हुन्छ मलाई जस्तो लाग्छ। अब एक्जाम्पल पहिला माघे बिहे हुन्थ्यो अरे होइन, हुन्थ्यो, हामीले देखेकै कुरा हो।
हुन्थ्यो।
अनि त्यति बेला हुन्छ होला छुट्ने धेरै धेरैमा 100मा 90% त राम्ररी चल्या हुन्थ्यो नि त, 10% छुट्यो भने डिभोर्स भयो भने। अहिले त प्रति घरमा एक दुईवटा गाउँमा डेली आइरहेको हुन्छ कि अँ यसको डिभोर्स भयो, यसको छुट्यो, यस्तो भयो यस्तो भयो। किनकि त्यो अहिले धेरै माया गर्छु भने 2-4 दिनको चुमुक चुमुक त्यसपछि सकिन्छ कि। त्यो अट्र्याक्सन मात्रै हो, माया साया होइन, केही समयको मोह सकिन्छ समयअनुसार।
सकिन्छ है। प्रेमको नाममा गरिएको हिंसा सामान्य अपराधभन्दा किन अझ बढी पीडादायी हुन्छ क्या त्यो,
एउटा त हिंसा आफूले सह्यो गाह्रो पनि भयो, एक अर्को कि आफूले रोजेको या आफूले म माया गरेको मान्छेले यतिसम्म गर्न सक्छ भन्ने सोचे हुन्न नि त कोहीले पनि।
होइन?
उसले यतिसम्म गर्छ, उसले त आफ्नो लाइफको कसलाई माया गरेको छ भने उसले चाहिँ मलाई यसरी ट्रिट गर्ला भन्ने आशा हुन्छ, तर त्यो विपरीत गर्ने झन् मन दुख्छ नि त।
जस्तै आफूले माया गर्ने प्रेमीसँग भएको हिंसा होइन, अथवा मनमुटावहरू भयो, अब दुई बिच भएको खटपट सम्बन्ध भयो होइन, त्यो पीडा भन्दा होइन, त्यो पीडा र जो अपराध सामान्य अपराधहरू गर्छन् नि त होइन, त्यो पीडामा चाहिँ कतिको फरक हुन्छ होला?
फरक त अब त्यो पीडा भोग्नेलाई कतिसम्मको पीडा होइन, सामान्य भन्नाले अब नर्मल कोहीले साथीभाइमा झगडा हुन्छ भने नै जहाँ सम्बन्ध गाढा छ त्यहाँ थोरै झगडाले पनि धेरै इफेक्ट पार्छ, त्यो मन दुख्छ।
अर्को एउटा प्रश्न छ होइन, आँसुलाई शब्दमा बदल्न कतिको हिम्मत चाहिन्छ?
त्यो भनाइ मात्रै हो कि, मतलब पीडालाई लेख्न मिल्छ, लेखेर केही सजिलो हुन्छ, त्यो भनाइ मात्रै हो। यदि पीडालाई शब्दमा लेख्न मिल्ने भए आँखाबाट आँसु किन झर्थ्यो र? अब कहिले अरूको अगाडि त म मुस्कुराएर हिँड्नेछु, म खुसी छु, कसैले के छ भन्दा खुसी छु भन्न सजिलो छ कि, तर जब एकान्तमा जब केही सम्झिएर आँखाबाट आँसु झर्छ त्यो जति लेखे पनि त्यो झर्न बन्द हुन्न कि। पीडा भनेको पीडा नै हो, शब्दमा लेख्न मिल्ने भए कहिले पनि आँखाबाट आँसु झार्दिनँ होला।
मनभित्रको पीडालाई चाहिँ मुस्कुराएर लुकाउनु होइन कतिको कठिन हुँदो रहेछ क्या?
कठिन हुन्छ तर राम्रो पनि हो।
हो?
देख्नेलाई पनि लागोस् कि यतिसम्म चाहिँ खुसी कसरी छ कि, जसले या आफ्नो पनि हाम्रो पनि बारम्बार मन दुखाइरहेको हुन्छ, कसले अगाडि पनि हामीलाई नराम्रो भने हुन्छ, उसको अगाडि मुस्कुराउन जाने भने चाहिँ त्यो धेरै राम्रो कुरा हो कि। किनकि उसलाई पनि लाग्छ कि मैले यति गर्दा पनि यो कसरी मुस्कुराउन सकेँ, उसले सोचेर चाहिँ बरु उसको दिमाग खराब होस्, आफ्नो जिन्दगी खराब नहोस् कि।
मान्छेहरू भन्छन् नि त होइन, पीडा चाहिँ खोल्नुपर्छ, बाहिर निकाल्नुपर्छ, राख्नुपर्छ, मन सफा हुन्छ, हल्का हुन्छ भन्छन् नि त,
यो पुरै भ्रम मात्रै हो।
हो?
आज मैले अब मानौ अहिले कोहीलाई सेयर गरेँ, आफ्नै साथीलाई पनि सेयर गरेँ, केही दिनमा उसँग नबोल, उसले अर्को नयाँ साथी बनाउँछ, मेरो राम्रो नराम्रो पक्ष सबै उसँग खोल्छ कि, बदनाम हुने हो नि त। पीडा बाँडेर घट्छ भन्नु त बेकार हो, झन् उसै खुसी पनि बाँड्नुहुन्न, दुःख पनि बाँड्नुहुन्न। जो आफ्नो नजिकको छ, जसले विश्वासै गर्न सकिन्छ कि यसले राख्छ, जस्तै कि परिवार होस्, कोही साथी पनि हुन्छन् हुन्नन् भन्ने होइन, तिनीहरूलाई बाँड्नुहोस्। तर खुसी पनि धेरै बाँड्यो भने नि आँखा लाग्छ कि।
हो,
ओहो, खुसी पनि अनि दुःख पनि धेरै बाँड्न लाग्यो भने झन् बढ्छ। किनकि अब मैले अहिले बाँडिरहेको हुन्छु, धेरै जस्तोलाई थाहा छ मेरो, कोहीले राम्रो सोचिरहन्छ कठै भन्ने हुन्छ, धेरै जस्तोले चाहिँ कति नै आफूलाई मात्रै भयो जस्तो, यस्ता त हजार होलान् यस्तो भन्ने पनि हुन्छ कि, तर मन दुख्छ नि त त्यति बेला।
एकदमै।
त्यो बरु आफैभित्र राख्यो, मुस्कुराउन जानेपछि सबै ठिक हुन्छ।
हिजोको त्यो रोइरहेकी दिपा र आजको यो बलियो दिपा के बिचको फरक के छ, के हो?
आज हिजो म कसैले के छ भन्दाखेरि आँखाबाट आँसु झार्थेँ, आज कसैले के छ भन्दाखेरि म एकदम ठिक छु यति भन्न सक्ने भएँ म। फरक त धेरै छ नि। अब मलाई अब पहिला कसैका लागि पनि लाइक म हुँदै हुन सक्दै सक्दैन ऊ बिना चाहिँ जस्तो लाग्थ्यो। अहिलेको यो समयमा यस्तो छ कि म जस्ता हजारौँ छन् त, मैले पनि सक्छु, किन सकिनँ र? जिन्दगीमा जन्मिने एक्लै मर्ने एक्लै, त यो दुई दिनको जिन्दगीमा घमण्ड अनि एउटैका लागि किन जिद गर्नु त?
यो कसरी आयो आँट यत्रो यो बलियो हुनमा?
मलाई धेरैको मायाले सिकायो भनौँ न, किनकि भनेकै हो यो कुरा कि अरूबाट पनि कोही देखेर पनि कहिलेकाहीँ पढेर भन्दा पनि पढेर बुझिन्छ कि।
बुझिन्छ हो।
अनि यो त्यो मैले लाइन लेख्न थालेदेखि अरूले पनि भन्न लाग्नुभयो कि मेरो यस्तो भयो उस्तो भयो, हजुरको र मेरो कहानी सेम छ। मैले जुन लाइन भन्छु नि सबले यो त मैसँग मिल्यो भन्नुहुन्छ कि। अनि तब लाग्छ कि म जस्ता हजार छन् त किन रुने, मैले हाँसेर आज म लाइक एकै दिन स्याड भयो भने हजार मान्छेले सोध्छ कि तपाईँ स्याड भयो भने सहनु, हजुर त बलियो मान्छे हो भनेर। यति धेरैको हिम्मत बन्न सकेको नि त किन रुने म? आफू भित्र ठिक छु, भित्र जस्तो होस् तर बाहिर मुस्कुराएर हिँड्न सिकेपछि आफूलाई माया गर्ने मान्छे नि खुसी हुन्छन्, जल्ने मान्छे झन् जल्छन्, सक्यो।
तपाईँ एक साहित्यमा चाहिँ रुचि राख्ने मान्छे होइन, मनका भावना पीडाहरूलाई चाहिँ बाहिर व्यक्त गर्ने मान्छे होइन, भिडियो मार्फत होइन अथवा आफ्नो रचना मार्फत होइन। तर अहिले हाम्रो समाजमा माया प्रेम, घरायसी झैझगडा होइन, श्रीमान श्रीमती बिचमा द्वन्द्व बढेको देखिन्छ होइन। अहिले मनमुटावहरू धेरै भएको देखिन्छ कि तपाईँ एउटा विवाहित नभए तापनि एउटा चेली भएको नाताले तपाईँमा चाहिँ त्यो मन, त्यो थाहा छ नि तपाईँलाई चाहिँ त्यो पीडा कस्तो हुन्छ प्रेमको होइन, पीडा कस्तो हुन्छ। अहिले पछिल्लो समयमा चाहिँ अस्ति भर्खरै नदीमा हाम फालेर एकजना आफ्नो परिवारसहित भन्नाले आफ्नो दुईटा बच्चा र एउटा आफू आमा हाम फालेर चाहिँ मृत्यु भयो होइन। आफ्नो एउटा बच्चा चाहिँ भेटियो, दुईटा आमा र एउटा बच्चा भेटियो, एउटा बच्चा अझै पनि भेटिया छैन। यो समाजमा चाहिँ यस्ता किसिमका घटनाहरू, मनमुटावहरू श्रीमान श्रीमती बीच कहिलेसम्म हुन्छ र तपाईँको विचारमा चाहिँ के लाग्छ यस्ता घटनाहरू
घट्नुको कारण
कारण पनि र अर्को
बरु यसलाई घटाउने तरिका चाहिँ सोचेर
सम्बन्ध चाहिँ कसरी ठिक पार्नुपर्छ कि दुईजना बिचमा?
मान्छे मर्ने मान्छे केही न केही पीडा भएरै मर्छ कि। सत्य त यही हो, चाहे केटा मरोस् केटी मरोस् केही पीडा नै भएर मरे होला। अब त्यो अरूलाई सिधै कि आफ्नो बुढालाई फसाउँछु मात्र भनेर त उसले आफ्नो छोराछोरी सन्तान त्यागेर मरे होला होइन नि त, केही न केही भित्र भयो होला। अब त्यो उनीहरू दुइटाको बिचको कुरा हो। तर सबभन्दा धेरै चाहिँ सम्बन्धमा आखिर मान्छेलाई जीवन कटाउनु नै छ होइन। अब बिहे गरिसकेपछि अरूसँग किन गर्नु कि? सबभन्दा धेरै त्यही श्रीमान श्रीमतीको झगडा हुनुकै कारण कि कोही सम्बन्धमा तेस्रो आउँछ, या त जब केटीले तेस्रो ल्याउँछ तब चाहिँ त्यही हो कि भन्दा खल्लो लाग्छ, तर जब घरबाट सोचेको जस्तो चाहेको जस्तो मिल्दैन। जस्तै
श्रीमानबाट चाहिँ केही समस्या हुन्न होला त?
हुन्छ,
केटा पक्षबाट पनि त केही कमी कमजोरीहरू हुन्छ होला नि।
त्यही त कमी कमजोरी जब सुरु सुरुमा केटाहरूको धेरै नहोला, फेरि केटा भन्दाखेरि फेरि माथि अब कमेन्टमा दौडिने पनि हुनुहुन्छ होइन। अहिले फेरि केटाको नाम लिँदा बित्तिकै केटाहरूको आगो बर्सिन सक्छ, तर म सबैलाई भन्न खोजेँ होइन, सबैलाई भन्न खोजेँ होइन, तर धेरै जस्तो चाहिँ केटा पनि हुन्छ केटी पनि हुन्छ। केही समय चाहे श्रीमान नै होस्, केही समय सँगै बस्यो भने इरिटेट हुने होइन, त्यो चाहिँ पहिला धेरै माया देखाउने, पछि अब के हुन्छ भने अब घर जोडिसकेपछि त पहिला जस्तो माया जे भयो भने पाइन्न नि त। घर परिवार हेर्नुपर्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भए जस्तो श्रीमान श्रीमतीमा समय मिल्दैन, सँगै छौँ म यो काम गर्छु नि त उसलाई यहाँ छोड्छु भने चाहिँ अब श्रीमान इक्जाम्पल बाहिर गयो, श्रीमतीले अब यो कहाँ गएको थियो कस्तो गएको थियो शङ्का गर्नै पर्ने हो।
शङ्कामा
त शङ्का गर्नु भएन नि त, आफूलाई ट्रस्ट छ उसले माया गर्छ जस्तो लाग्छ भने पुरा ट्रस्ट गर्नु पऱ्यो।
घर बिग्रिनु र दुईजना बिचमा चाहिँ सम्बन्ध बिग्रिनुमा चाहिँ शङ्का पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ है।
शङ्कै हो सबभन्दा धेरै शङ्का। अनि ती केही समयपछि आफ्नो व्यवहार परिवर्तन पनि गर्नुहुन्न। त्यही हो, दुइटैले केटाकेटीलाई सुझाव हो कि शङ्का गर्नुपर्छ। कहिलेकाहीँ अब मैले मानौ मेरै सम्बन्धमा कोही कहिलेकाहीँ मैले देखेँ कि कोही अर्को छ जस्तो लाग्यो, या मैले केही देखेँ भने आफ्नो आँखाले, त्यति बेला पहिला प्रश्न गर्नुपर्छ कि अब त सिधै योसँग रहेछ, आफ्नो मनमा एउटा छुट्टै धारणा बनायो कि यसको अर्को रहेछ, म चाहिँ योसँग बस्दै बस्दैन, त्यो चाहिँ आफ्नो मन पनि भरिसकेको हुन्छ, अर्कोलाई बाहना मात्रै हो कि त्यो छुट्टिने त। तर सोध्यो केही त्यो आफ्नो सम्बन्ध जोगाउनु छ भने त भयो एकछिनलाई हो सोध्छु, अनि यसलाई त्यो थर्ड पर्सनलाई चाहिँ बाहिर राखेर बरु आफू चाहिँ सम्बन्ध जोगाउँछु भन्ने कसैको सोच हुन्न कि त्यो आयो त आयो म गएँ।
अबको जीवनमा चाहिँ प्रेमको स्थान कहाँ छ तपाईँको?
मेरो त छैन, मेरो नजरमा प्रेमको छँदै छैन।
छैन है,
म देख्छु एउटा मैले अस्ति भने नि त हिजो कि अस्ति मेरो लाइफमा को दिदी जोडिनु भएको थियो, उहाँ चाहिँ अहिले I don't know Niruta हो कि नाम थियो है, उहाँको श्रीमान चाहिँ एक्सिडेन्टमा होसमा आउनु भएन अरे, 4 साल भयो।
स्थानै छैन अब।
उहाँ हस्पिटलमा अहिलेसम्म कुरेर बस्नु भएको कि।
ए है।
सोच्नु कतिसम्म माया हुन्छ कि म हुँदै हुन्न भन्दिनँ म।
निरुता विष्ट हुन्
निरुता विष्ट पनि नाम त्यस्तै थियो।
धनगढीको?
हुनुहुन्छ क्या, मेरो लाइफमा आउनुभयो क्या।
मैले चिनेको छु।
अनि तपाईँको लाइन चाहिँ मलाई मनपर्छ भन्नु न भन्थ्यो। म निशब्द भएको त्यो देखेर म आफै भन्ने मान्छे हो नि त, स्वार्थी हुन्छन्, प्रेम हुँदैन होइन। मैले भन्न खोजेँ हर कोहीले प्रेम गर्दैन भन्ने होइन कि, तर म आफै भन्ने मान्छे हो कि प्रेम स्वार्थले मात्रै हुन्छ। तर त्यो देखेपछि मैले के भन्ने कि आफैले, म आफ्नै शब्दमा लज्जित थिएँ कि त्यतिसम्म प्रेम गर्ने मान्छे पनि छन् कि।
हो,
त्यही भएर प्रेम त्याग त्यही हो कि, त्याग पनि गर्न सिक्नुपर्छ।
त्याग, त्याग होइन। हो।
कसैलाई त्यो माया गर्छु त्यसलाई पाउनै पर्छ भन्ने जित पनि एउटा घमण्ड मात्र, त्यो माया होइन।
धोका दिनेलाई एउटा सन्देश
धोका दिनेलाई के सन्देश दिने र?
तपाईँको।
सन्देश के दिने र उनीहरूले एक दिन अवश्य बुझ्छन्, बुझ्न त। अब अहिले धेरै अरूका कुरा के निस्केन, अस्तिको केटा पनि मऱ्यो भन्ने सुन्नुभयो होला नि त, अर्को केटासँग गयो भनेर।
ओहो, सुने।
अब त्यो उसले पनि मर्नु पनि उसको दोष नै होइन, किनकि बाआमाले त्यति धेरै गरिसकेपछि त्यो धेरै भयो होला, 3-4 साल भयो होला केटीसँग रिलेसनसिपमा आएको, लभ परेको होइन। तर बाआमाको त एउटा मन टुट्यो नि त जे भयो भने। के साँच्चै बाआमाको मनमा कहिले सवाल नआओस् कि मभन्दा के साँच्चै मभन्दा ऊ केटीले धेरै माया गरेको थियो होला र भन्ने सवाल त बाआमाको मनमा आयो होला नि त। तर त्यो सवाल चाहिँ कसैको बाआमाको मनमा नआओस् कि। अनि त्यो सन्देश चाहिँ धोका दिनेलाई त अर्काको जिन्दगी बर्बाद पारेर आफू खुसी हुन्छु भन्ने घमण्ड नराख्दा हुन्छ कि। कर्मको फल अवश्य मिल्छ, केटालाई पनि केटीलाई पनि।
त्यो केटालाई कि केटीलाई? दुवै पक्ष होइन?
आज अरूलाई रुवाछु भनेर घमण्ड किन गर्नु क्या, त्यसको पापको फल अवश्य मिल्छ। सबभन्दा अहिलेको जमानामा के चल्छ थाहा छ? केटाले केटीलाई दोष दिन्छ, केटीले केटालाई दोष दिन्छ, तर यहाँ दोषी दुवै हुन्छ कि। अहिले अब मतलब उही सम्बन्धमा नहोला, मैले अहिले एउटाबाट धोका पाएँ रे इक्जाम्पल, पछि भविष्यमा गएर मैले त्यसको रिसले चाहिँ अर्कोलाई धोका दिन्छु कि, ऊ सही मान्छे पनि हुनसक्छ नि त। हो त्यही भएर अनि अहिले मैले त्यो केटालाई गलत भनेँ भनेपछि पछि त्यो केटाले मलाई पनि त गलत भन्छ नि त, मैले कसैलाई धोका दिएँ भने।
हो, एकदमै।
हो त्यो दोषी दुवै हुन्छ। मलाई कसैले धोका दिएछ भने मैले पनि कसलाई धोका दिएछु कि, यतिको आफ्नो सत्य बोल्ने हिम्मत राख्नुपर्छ। मैले नि कसलाई धोका दिन्छु, मैले कोहीबाट धोका पनि खाएको छु, त्यो अनि दोषी दुइटै हो। मलाई धोका दिने पनि दोषी हो, म अरूलाई धोका दिने म पनि दोषी हो। त्यो दोष बराबर हुन्छ। कसैको जीवन पनि बर्बाद नपारौँ। छँदै छैन भने इच्छै नराखौँ। कसैसँग छँदै छैन भने 2-4 दिन बोलेर अर्काको फिलिङ्स किन हर्ट गर्ने त?
हो। प्रेममा बिछोड किन हुन्छ होला तपाईँको विचारमा?
प्रेममा बिछोड
किन हुन्छ होला?
त्यही हो, मन भरिएपछि सबै टाढिन्छ। अनि अब हजुरलाई एउटा जति खाना भयो भने थालमा मिठो खाना छ अरे, परिकार हरेक परिकार तपाईँलाई मनपर्ने छ, तर त्यो पेट भरियो भने धेरै खा खा भनिराख्यो भने खल्लो हुन्छ नि त। बरु डेली थोरै थोरै खाने त्यो पचाउन सकिन्छ कि। प्रेम भने पनि त्यही हो कि एकैचोटि त्यो सुरुमा भेट्दाखेरि 4-5 घन्टा 24 घन्टा कलमा बोलिराख्यो, म्यासेजमा बोलिराख्यो, त कहाँ गई थिइस् के गई थिइस् सब सोधिराख्ने। पछि केटाले त्यो सोध्न थालेन भने केटी सोध्छ पहिला यस्तो सोध्ने मान्छे अब कामलै बिजी भयो भने शङ्का आउनुपर्ने कि त सुरुवातदेखि थोरै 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 बरु थप्दै जाऊ न। अनि त्यो पछि केटीले पनि के सोध्छ भने चाहिँ यो पहिला यति सोध्ने मान्छे, यति फोन गर्ने मान्छे आजकल बिजी भएछ, यो अर्कोसँग लागेछ, शङ्का थाल्छ।
हो।
अनि केटा मान्छेले पनि पहिला मसँग अब केटीको पनि होला नि त काम, साथी होला कतै घुम्न जानु होला, केटाले पनि सोध्छ कि पहिला यस्तो गर्ने मान्छे आजकल त मन मार्दै गएको छ, शङ्का मात्रै हो।
हो।
या त या धेरै बोलिसक्यो भने नि अनि एकअर्काको मन भरिँदै जान्छ। एउटाले माया बढाउँदै गएको हुन्छ सम्बन्ध टुट्नुको कारण, एकातिरबाट माया बढ्दै गएको हुन्छ, चाहे केटा होस् या केटी, एकाबाट बढ्दै जान्छ, अर्कोलाई इरिटेट लाग्दै जान्छ।
बिछोड हुनुको प्रमुख कारण के होला?
शङ्का,
मेन शङ्का नै होइन?
शङ्का र गलत सोच,
धोका दिनेलाई माफ कि तिरस्कार?
तिरस्कार।
सिधै तिरस्कार।
म त भन्छु तिरस्कार भन्दा नि चिन्दैन म त, अब चिन्छु होला, आँखाले चिन्छ होला, तर मनले चिन्दैन।
के?
त्यो मनले चिन्दैन जुन मनमा उसलाई राखेको थिएँ अबदेखि।
तपाईँको मनमा त्यस्तोसम्मको भइसक्यो, भरिसक्यो है मनमा।
होइन, भरिसक्यो भन्दा नि अब बुझिसक्यो, अब उमेर पुग्यो जस्तो लाग्छ मलाई चाहिँ, बुझ्ने उमेर पुग्यो जस्तो लाग्छ।
उमेरले गर्दा हो कि भोगाइले गर्दा हो?
सायद बाआमाको भोगाइले पनि अलिकति सिकायो, उमेरले पनि भनौँ न।
प्रेम कि प्रतिष्ठा?
प्रतिष्ठा
छोटोमा प्रतिष्ठा। धोका उपहार हो कि श्राप हो?
उपहार हो।
उपहार हो धोका?
कारण दिउँ?
कारण छोटो।
कारण मैले अहिले यहाँसम्म पुगेँ त धोका उपहार त हो। यत्रो मैले सफलता पाएँ, यही उपहार हो मेरो लागि।
आँसुको मूल्य कति हुन्छ होला
आँसुको मूल्य हुँदैन।
है?
आँसु त अमूल्य छन्, कसैका लागि गिराउनै हुन्न कि, तर गिरिहाल्छ। तर आँसु चाहिँ अमूल्य छन् कसैको। अब कहिलेकाहीँ मानव मूल्य हुने भए कसैले रो भन्ला अरे 1000 रुपियाँ दिन्छु, जबरजस्ती आँसु आउन्न नि त। तर अब मन दुख्यो भने कसैले केही नदिए पनि आउँछ कि, त्यो अमूल्य छन्।
तपाईँको कुरा गर्छु होइन, कस्तो कस्तो समयमा चाहिँ आँसु आउँछ?
मेरो सबभन्दा धेरै चाहिँ यो मेरो लभ सब भन्दाखेरि पनि म त मेरो ड्याडी मम्मीले के भन्नु भने सबभन्दा म फेरि खानेमा होइन एकछिन नखाएर बस्नु सक्दैन म।
आँसु आउँछ।
तर फेरि मलाई ड्याडी मम्मीले केही भनिदिनु भने सानो कुरामा मेरो मन दुख्यो भने म 1-2 दिन खाना नखाएर पनि सुत्दिन्छु।
शब्द कि मौनता कुन बढी शक्तिशाली हुन्छ?
कहिलेकाहीँ मौनता, कहिलेकाहीँ शब्द, जरुरत परे अनुसार स्थिति अनुसार दुइटैको जरुरत पर्छ। कहिलेकाहीँ अब आफूले बोलेर पनि त्यहाँ कदर हुन्न भने त्यो मौनता नै बेस लाग्छ।
बेस हुन्छ होइन, चुप लाग्दा पनि कहिलेकाहीँ
कहिलेकाहीँ अब कहिलेकाहीँ चुप लाग्दा पनि जितिन्छ कि।
हो। भुल्नु राम्रो हो कि माफ गर्नु?
भुल्नु कि माफ गर्नु?
कुन ठुलो लाग्छ तपाईँलाई चाहिँ, कुन सही लाग्छ?
अब भुल्न सकिन्न, भुल्न त जति चाहे पनि सकिन्न। अब बरु माफ गरेँ भने हो त, मैले माफ त गरेँ, म चिन्दै चिन्दैन माफ गरिसकेँ। न गल्ती उसको छ न मैले माफी दिएको छु, सक्यो। जहाँ हामी पहिला भेटेकै थिएनौँ त्यही समयमा छु जस्तो लाग्छ अब मलाई।
मनको घाउ भर्न के चाहिन्छ?
समयअनुसार सफलता चाहिन्छ, अलिकति प्रतीक्षा चाहिन्छ, घर परिवारको साथ सपोर्ट चाहिन्छ, बस पुग्यो।
समय। घर परिवारले चाहिँ माया गर योसँग भनेर भन्छ नि त।
नाइ मतलब मनको घाउ भर्न भन्नु नि त, मनको घाउ त तब लाग्छ जब बिछोड हुन्छ, त्यति बेला चाहियो नि त परिवारको साथ।
नै परिवारले त भन्या हुन्न नि त, योसँग प्रेम गर,
प्रेम गर त भने हुन्न, तर त्यो लाइक थाहा छ भने त साथ त दिन्छ नि अवश्य, परिवार नै चाहिन्छ।
अन्तिममा चाहिँ परिवार नै चाहिन्छ भन्ने त्यो त थाहा हुन्छ नि है प्रेम गर्नेहरूलाई पनि।
एकछिनका लागि त्यो गर्मी भयो भने एउटा कुरा इक्जाम्पल, एकचोटि गर्मी भयो भने हामीले चाहिन्छ।
हो, अन्तिममा त परिवार नै चाहिन्छ, जति जसलाई प्रेम गरे पनि, जति अथाह प्रेम गरे पनि होइन। भरोसा टुट्दा कस्तो महसुस हुन्छ कि तपाईँको भोगाइ?
नाच जस्तै भरोसा टुट्दा अब चाहिँ कति राम्रो मान्छे, भरोसाको लायक मान्छे देख्यो नि अब चाहिँ यो उस्तै छ जस्तो लाग्छ।
कस्तो महसुस हुन्छ?
त्यही भरोसा टुटिसकेपछि मन दुख्छ, अब चाहिँ कहिलेको लागि भरोसा गर्दैन भन्ने फिल हुन्छ।
मायामा त्याग जरुरी छ र?
त्याग जरुरी छ नि,
किन?
त्याग किन नजरुरी हुने? अब म जहाँ पनि इक्जाम्पलकै कुरा आउँछ, अब राधा कृष्णको माया थियो होइन, तर राधा र कृष्णले त्याग नगरेको भए हुन्थ्यो र? हुन्थेन नि त। अब मैले त्यो त्यति पढाए पनि छैन, तर म हेरेको सुनेको अनुसार उनीहरूको एकअर्कासँग बिहे भएन अरे, नत्यागेको भए हुन्थ्यो र? त्याग जरुरी छ कि, किनकि जो आज भोलि मरिरहेको हुन्छ नि तिनीहरूले त्याग्न नसकेरै हो कि मरेको सबभन्दा धेरै।
हो,
यदि ल उसको खुसी अरूसँग छ भने म खुसी हुन सक्छु, उसको खुसीका लागि म आफ्नो खुसी ज्यान त्याग्न सक्ने मान्छेले खुसी किन त्याग्न सक्दैन कि भन्छु म।
एकदमै हो।
अनि त्यो खुसी त केही समयपछि फिर्ता पाइहालिन्छ कि, सिधा कुरा हो। जीवनमा मान्छे सधैँ वहीँ अट्केर कोही बस्दैन, चाहे जति नै भित्रको सम्बन्ध सकियोस्, सक्यो भने मान्छे मऱ्यो भने मात्रै त्यो मान्छेसँग सकिएला, नत्र मान्छे यदि जिउँदो भयो भने मुभ अन गरिहाल्छ कि।
बस्दैन। हो। दिपा बम ठकुरीको चाहिँ परिचय एक शब्दमा, योभन्दा अगाडि हामीले धेरै भिडियोहरू पनि राख्यौँ होइन, तर धेरैलाई चाहिँ लाग्न सक्छ होइन, उहाँको घर परिवार, उहाँ कहाँ बस्नुहुन्छ, कुन ठाउँ बस्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुराहरूकै तपाईँको परिचय छोटो।
मेरो परिचय छैन। ओके, मेरो
धेरैलाई चासो हुनसक्छ नि त, तपाईँका धेरै शुभचिन्तकहरू हुनुहुन्छ, साथी हुनुहुन्छ, धेरै तपाईँसँग टच नभएर पनि धेरैले चाहिँ तपाईँलाई चाहिँ फलो गरिराख्नु भएको हुन्छ, हेरिराख्नु भएको हुन्छ।
अब ओके, सर्वप्रथम चाहिँ सबैलाई धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि। मेरो नाम चाहिँ अब यो चाहिँ मेरो टिकटकमा राखेको नाम मात्रै हो, तर मेरो रियल नाम चाहिँ दिपा कुमारी बम हो। अब नागरिकतामा भनौँ न चिनेकै दिपा कुमारी बम। अनि मेरो घर चाहिँ अहिले चाहिँ कैलाली सुखर दिपनगरमा, अनि जन्मघर चाहिँ दैलेखमा। अनि मैले चाहिँ +2 क्लियर गरेको 2-3 साल भयो, त्यसपछि छोडेको। अरू त्यहाँभन्दा धेरै केही छैन, यस्तै हो।
अहिले घरमै बसिराख्नु भएको छ, त्यही हो होइन?
बेरोजगार।
साहित्य लेख्नु कि सुन्नु राम्रो लाग्छ क्या तपाईँलाई?
मलाई म लेखेर भन्दिनँ, मलाई लाइक म लङमा भन्छु नि त पोइट्री लाइन, त्यो चाहिँ म भन्न राम्रो लाग्छ।
भन्न राम्रो, लेख्नु कहिल्यै हुन्न होइन?
लेख्न पहिला पहिला अब जब स्टार्टिङमा थिएँ नि त, अब यस्तो के आउँदैन जस्तो लाग्थ्यो, लङमा 2-4 वटा मात्रै लेख्थेँ। त्यसपछि साथीहरूले भने तिमी लङमा चाहिँ बेस्ट भन्ने रहेछौ भनेपछि साथीहरूको हौसलापछि चाहिँ मैले लङ भन्न थालेँ।
ए
फ्री स्टाइल नै दिन्छु भनौँ न, त्यस्तो लेख्नुभन्दा पनि म।
तपाईँ के रोज्नुहुन्छ, विगत कि भविष्य?
भविष्य।
भविष्य नै रोज्नुहुन्छ। जीवनभन्दा सबभन्दा ठुलो शिक्षक को हो तपाईँको?
बाबा मम्मी।
बाबा मम्मी। रुन मन लाग्दा के गर्नुहुन्छ?
केही नै कोठा बन्द गऱ्यो अनि सुत्यो।
सुत्दिने सिधै।
अब सुत्ने भन्नाले अब कसैलाई थाहा नहोस् न, अनि बन्द गऱ्यो। त्यहाँ रोए पनि मऱ्यो नि कसैले थाहा हुन्न नि त। मेरो घरमा त फेरि आजकल ड्याडी मम्मी पनि इन्डिया हुनुहुन्छ, भाइ बहिनीहरू दिउँसो कलेज जान्छ, स्कुल जान्छ, म एक्लै हुन्छु। त्यहाँभित्र मऱ्यो नि कसैले थाहा भएन।
तर एउटा मेरो मनमा लागेको प्रश्न होइन, अहिलेका युवा युवतीहरू, अहिलेको जेनेरेसन होइन, परिवारहरूले यति धेरै दुःख गरिराखेका हुन्छन् होइन, बुवा आमाले परदेशमा गएर अति नै दुःख गरिराखेका हुन्छन्, तर आफ्नो छोराछोरीले चाहिँ सही बाटो नलागिदिँदा कति दुःख लाग्छ होला के?
दुःख त लागिहाल्छ नि। एक त्यसको उदाहरण त एउटा मै हो, म झुट बोल्दैन क्या, मेरो एउटा उदाहरण मै हो।
उदाहरण जहिले पनि आफूबाटै दिने होइन तपाईँ?
अरूको नराम्रो किन भन्ने, म आफैले भोगेको कुरा। मेरो ड्याडी मम्मी, अब मेरो घरमा दाइ छैन होइन, अब बाबु मम्मी दुइटैले कमाउनुहुन्छ, अब इन्डिया हुनुहुन्छ। अब त्यो एउटा मैले अस्ति आफैले भनेको कुरा के भने चाहिँ बा आमाबाट सिकिन्छ, तर जब घरमा बा आमा नै हुन्नन्, परदेशमा हुन्छन्, टाइम हुन्न हाम्रा लागि, तब त्यो आफै गार्जेन भएर हिँड्न थाल्यो भने अलिक गलत बाटो चाहिँ पुगिने रहेछ। त्यही हो। अब बाबा मम्मीको टाइमै हुन्न, अब बिहानदेखि साँझ काम गर्नुहुन्छ, थाकेको हुन्छ, खाना पकाउँदा टाइम भइहाल्छ। उही बिहान फेरि रुटिन त्यही हो, कहिलेकाहीँ फोन गर्ने, पैसा चाहिएपछि हामीले पनि चाहिएको बेला बाबा मम्मीले हालिदिनुहुन्छ छोराछोरीको लागि त, पैसाको लागि मात्रै कहिलेकाहीँ फोन गर्ने, अनि त्यसपछि आफ्नो जे मन लाग्यो त्यही गर्ने, जहाँ मन लाग्यो त्यही जाने, त्यही हो कि। अब मैले अस्ति आफैले भनेको कुरा गलत पनि हुन्छ कहिलेकाहीँ, कि कसैको बाआमा बाहिर छन्, टाइम दिन पाएन भने कहिलेकाहीँ आफ्नै स्थितिले पनि बिग्रिन्छ।
मान्छे चिन्न कतिको गाह्रो पर्छ?
मान्छे त म चिन्दै चिन्दैन, म आफैलाई चिन्दैन जस्तो लाग्छ। आफै त म के सोचिरहन्छु कति बेला मलाई आफैलाई थाहा हुन्न भने अरूलाई चिन्छु भनेर दाबी चाहिँ गर्दैन मैले।
गाली गर्ला नि फेरि कमेन्टमा।
अब लाग्दैन मलाई, केही बाल लाग्दैन।
सबैभन्दा बढी कसलाई मिस गर्नुहुन्छ अहिले?
मम्मी ड्याडीले,
मम्मी ड्याडीलाई है?
अरू त घरको कोही टाढा छैन, दिजु बहिनी भाइ बहिनी सँगै छन्। दिजूको पनि बिहे भएको छ तर नजिकै छ त्यही भएर।
ए, एउटा कुरा जुन तपाईँ चाहिँ जिन्दगीमा बदल्न चाहनुहुन्छ जीवनमा, के कुरा?
मेरो विगत
विगत होइन, त्यस्तो पीडाले भरिएको छ, त्यस्तो कुरा कस्तो कुराहरूले
पीडाले भन्दा नि आफ्नै गल्तीले भएर रहेछ, यति हो।
होइन, कस्तो बनाउन मन छ विगतलाई?
जस्तो म थिएँ त्यस्तो मलाई बनाउनै मन छैन। म जस्तो थिएँ म त्यसलाई आफैलाई पुरै चेन्ज हान्न चाहन्छु। म अरूलाई दोष दिन्न कि, म आफैमा गलत छु त म आफैलाई चेन्ज गर्न चाहन्छु बस।
पीडामा परेकाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
पीडा धेरै किसिमको हुन्छ, कसैको अब अपाङ्गता होला, कसैको बाआमा नहुनु होला, कसैको अब छोराछोरीको पीडा पनि हुन्छ, कसैको छोराछोरी नभएर पनि पीडा हुन्छ। केही न केही कुराको कमी जीवनमा सबैलाई हुन्छ, पीडा हुन्छ। कहिलेकाहीँ सोचेर म पनि मान्छु, तर पीडा नमान्नु भन्दा दुःख पनि लाग्ला, आफूले भने जस्तो सजिलो हुन्न भन्ने पनि मान्छे हुनुहुन्छ, हुन्न थाहा छ, तर त्यसलाई स्वीकारेर हिँड्न सक्यो भने चाहिँ धेरै जिन्दगी राम्रो आफ्नै हुन्छ कि।
तपाईँलाई चाहिँ सबैभन्दा बढी धेरै मन परेको आफ्नै भावना अथवा तपाईँको रचना कुन हो
मैले त्यो त लङ छ कुलवैद्यसँग भन्ने थिएँ।
भन्नुपर्दा?
मेरो ड्याडी मम्मीसँगको त्यो आफ्नो बालापनदेखिको नै सीमित लाएर त्यो प्रेम कहानीसम्मको सीमित
त्यो दुई लाइन केही भन्न सकिन्छ?
त्यो त त्यो मतलब पोइट्री हो कि, त्यसको एउटा मात्रै भन्यो भने चाहिँ सुहाउँदैन, अनि त्यो लङमै छ।
ए, त्यो कुनै एउटा सब्जेक्ट होला नि त, त्यहीको विषय हो।
सब्जेक्ट त्यस्तो केही छैन, सुरुवात थियो कि कताबाट थियो थाहा भएन मलाई अहिले ठ्याक्कै। एउटा बिचको लाइन चाहिँ थियो, धेरैले युज पनि गर्नुभएको थियो। आज म कतै टुटेकी छु, कतै फुटेकी छु, सबैको प्यारो बन्न चाहन्थेँ, तर आज सबैको नजरमा गिर्दै गएकी छु। यो मेरो व्यथा होइन, तर आफैसँगको गुनासो पोख्दैछु। थाहा छैन यो जीवनको अन्तिम बाटो कहाँ गएर रोकिन्छ, तर यो जुनीमा त छोरी भएर सायद अपराध गरे जस्तै लाग्छ। थाहा छ बाआमाले मलाई छोरा जस्तै आजादी दिनुभएको छ, छोराको जस्तै अधिकार दिनुभएको छ, तर यो समाजले छोरीलाई दिएको आजादीलाई गलत मतलब निकाल्छ। यदि अर्को जन्म हुन्छ भने म बाले भनेको छोरीलाई छोरा भएर होइन, म साँच्चैमा छोरा भएर जन्म लिन चाहन्छु, म साँच्चै छोरा भएर जन्म लिन चाहन्छु।
एकदमै सुन्दर रहेछ।
अब यसमा के थियो भने चाहिँ कमेन्ट, छोरा हुन पनि इजी छैन, सजिलो छैन, म बुझ्छु।
हो, एकदमै।
तर एउटा कुरा कति इजी छ कि आफ्नो इज्जतमा दाग लगाई लगाई जुन प्रेमलाई गर्नुपर्छ त्यही प्रेमले आत्महत्याकै मारिदिने कोसिस गर्छ भने त्यो छोरी मान्छे हुनु भाग्यमानी हो जस्तो चाहिँ लाग्दैन कि मलाई। अहिलेकै घटनाको याद गरौँ न होइन, छोरा मान्छेलाई त्यस्तो जबरजस्ती गरेरै मारेको रेकर्ड त कतै छैन नि त।
हो।
तर छोरी मान्छेले कहाँ सुरक्षित, अहिले हरेकको मुखमा यही सवाल छ कि छोरी मान्छे कहाँ गएर सुरक्षित रहने त? कसले दिन्छ यो सवालको जवाफ चाहिँ?
तपाईँको चाहिँ प्रेममा पाएको धोकालाई चाहिँ तपाईँ हार मान्नुहुन्छ कि एउटा पाठ मान्नुहुन्छ तपाईँ?
जीवनको निकै ठुलो अनि राम्रो पाठ।
पाठ हो है।
हरेक कुरालाई सिकाइको रूपमा लिने हो भने मान्छेले जित्न बेर लाग्दैन।
त्यहाँबाट त तपाईँले धेरै कुराहरू सिक्नुभयो होइन, अनुभव पनि गर्नुभयो, धेरै कुरा सिक्नुभयो। त्यो सिकाइबाट तपाईँ अहिले यो स्थानमा हुनुहुन्छ होइन। धेरैले चाहिँ तपाईँलाई चाहिँ माया गर्नुभएको छ, धेरैले चाहिँ तपाईँलाई साथ दिनुभएको छ।
एकलाई गुमाएर हजारलाई पाउने भनेको यही हो कि एउटाको माया गुमाएर हजारौँको पाछु, किनकि यो जीवनको सबैभन्दा ठुलो सिक हो।
एकदमै।
मैले नि उसले छोड्यो म मर्छु जस्तो लाग्यो भने सिक होइन, बाआमाको मनमा बस एउटा छोरी थियो भन्ने सम्झना रहन्थ्यो होला कि। आज छु र त केही सिकेर त अगाडि बढेँ नि त।
दिपाजी, तपाईँको चाहिँ जिन्दगी धेरै उतार चढावहरू आयो होइन, जिन्दगीबाट धेरै कुराहरू पनि सिक्नुभयो तपाईँले चाहिँ। एउटा मिठो दर्शकहरूको लागि चाहिँ एउटा भावना जाओस् न त।
ओके। गरिबीले तिर्खा अनि भोक लागे मलाई, चुडियो प्रेमको कच्चा धागो अनि अनेकौँ शोक लागे मलाई। आफ्नैले जरुरतमा जब साथ छोडे मेरो, त्यति बेलादेखि नै पैसा नै सब थोक लागे मलाई, त्यति बेलादेखि नै पैसा नै सबै थोक लागे मलाई।
एउटा यो तपाईँले भावना भन्दा भन्दै मलाई एउटा प्रश्न आयो होइन, तपाईँ अहिले योभन्दा अगाडि तपाईँ निर्वाचन प्रहरीमा पनि जानुभयो, त्यहाँको अनुभव पनि रह्यो, त्यहाँबाट तपाईँले चाहिँ अब भनौँ न अब घर खर्च चलाउनु भयो होइन, घर परिवार चलाउनु भयो, बुवा आमा त अब परदेशमा दुःख गरिराख्नु भएको छ, उहाँको त कुरा नगरौँ होइन, उहाँको आफ्नै दुःख छ। तपाईँ चाहिँ आफ्नो दैनिकी जीवनलाई चाहिँ चलाउनको लागि चाहिँ आर्थिक जोहरू कसरी गर्नुहुन्छ? तपाईँ अब सोसल मिडियामा टिकटकमा पनि हुनुहुन्छ होइन, फेसबुकमा पनि एक्टिभ हुनुहुन्छ, टिकटकमा पनि एक्टिभ हुनुहुन्छ। टिकटक र फेसबुकबाट आउँछ कि आउँदैन?
त्यो त
आउँछ कि आउँदैन भन्नुहोस् न त। मान्छे हुन्छ नि, यो दिपा चाहिँ सोसल मिडियामा यति राम्रो छ, यसको फ्यान फलोइङहरू राम्रो छ, धेरै दर्शकहरूले चाहिँ मन पराउनु भएको छ होइन, कतिको आम्दानी हुन्छ, कतिको हुन्छ भन्ने कुराहरू हुन्छ नि त।
आउँछ नि अलि।
दर्शकहरू कोही हुनुहुन्छ होला, अब सुरुवात गर्ने हुनुहुन्छ होला, म पनि यस्तो किसिमको भिडियोहरू बनाउन चाहन्छु भन्ने हुन्छ होला, मोटिभेसन हुन्छ नि उहाँहरूलाई पनि।
अब त्यस्तो के भने।
कुनै कुरामा पनि आफू आबद्ध भएर एकीकृत भएर लागिराख्यो भने चाहिँ हुन्छ, त्यो नहुने होइन। तर मेरो चाहिँ अब भनौँ न, मेरो त जता मन लाग्यो त्यतै हो नि त। म पहिला फेरि बिचमा यता गएँ, मतलब निर्वाचन प्रहरीमा गएँ, टाइम दिन पाइनँ। नत्र राम्रो गऱ्यो भने कन्टिन्यू दिन सक्छु भन्ने हो भने त सकिन्छ, बाहिर देश जानुपर्ने जरुरतै हुन्न यस्तो काममा।
हुँदैन है। लगभग मासिक कति हुन्छ होला?
मेरो त्यस्तो केही हुन्न,
अब त हाम्रो त प्रश्न त्यस्तै हुन्छ होइन,
त्यस्तो मेरो केही होइन, किनकि
निश्चित हुन्छ नि त, यतिदेखि मिनिमम यति, म्याक्सिमम यति।
त्यही त छँदै छैन मेरो त्यति त, मतलब त्यस्तो छँदै छैन मेरो। किनकि म त्यो मान्छेलाई त्यो कमाउँछु भन्ने हिसाब, किनकि अब टिकटक त मोनिटाइज छैन नि त नेपालमा, भ्युज अनुसार आउँदैन। भ्युज अनुसार आयो भने त मेरो राम्रै थियो। मेरो आउने भनेको लाइभ हो, तर म लाइभमा जब मलाई लाइक एक्लो फिल हुन्छ, उहाँहरूसँग गएर कुरा बाँड्यो भने चाहिँ जब मलाई खुसी मिल्छ जस्तो लाग्यो भने चाहिँ म लाइभ जान्छु कि। त्यो कमाउँछु यस्तो जान्छु भनेर टाइम कहिले राखेको होइन मैले।
ए।
मान्छेले भन्छन् यतिदेखि यतिसम्म टाइम तोकेर माया गर्ने मान्छे नि हुन्छन्, त्यो मागेकै हुन्न, आफैले दिने पनि टन्नै हुन्छन्, टाइम मिलाएर चाहिँ राख भन्नुहुन्छ। मेरो अब चिन्ता गर्ने मान्छे, तर म चाहिँ जब एक्लो महसुस हुन्छ उहाँहरूसँग बोलेर चाहिँ खुसी मिल्छ कि, माया छ यहाँदेखि उहाँदेखि चिन्छु भने चाहिँ खुसी लाग्छ नि त, अलग्गै मनको पीडा भुलेर एक अलग्गै दुनियाँमा जान्छु कि, तब चाहिँ त्यो हिसाबले चाहिँ म जान्छु।
एकदमै। लगभग कति आउँछ होला नि त मिनिमम म्याक्सिमम हुन्छ होला नि त, एउटा रेसियो हुन्छ होला नि, भन्नुहोस् न, किन ठग्नुहुन्छ तपाईँ?
त्यस्तो त छैन, छैन, त्यस्तो त छैन मेरो,
फेसबुक र युट्युब मिलाएर, के अरे युट्युब त छैन नि, यो टिकटक र फेसबुक मिलाएर
नै युट्युब छैन, त्यो त छैन त्यस्तो मेरो।
भन्नै मिल्दैन होइन?
महिनामा 100 रुपियाँ। त्यही त भने त त्यस्तो मजा गरे हो। अब त्यही हो, त्यस्तो आउने भन्ने केही हुन्न कि। त्यही त भने नि त म टाइम अनुसार अब मेरो के हुन्छ भने चाहिँ धेरै जस्तो त टिकटकमा गिफ्टिङ गर्ने बाहिरको साथी हुनुहुन्छ,
टिकटकबाट कति आउँछ होला लगभग मन्थली?
मन्थली आउँदैन मेरो। म
मन्थलीको एभरेज गर्दा
गरेँ भने राम्ररी गऱ्यो भने आउला नि 30 40 50 60 हजार आउँछ, गर्ने मान्छेको 1-1.5 लाख पनि आइरहेको हुन्छ।
मन्थली
अब मेरै कोही हुनुहुन्छ चिनेको, तर अब नाम नलिउँ, उहाँहरूको आइरहेको हुन्छ, किनकि राम्रो पहिलादेखि जान्नु भएको के गर्ने कतिलाई गर्ने, लाख 1 लाख आइहाल्छ भनौँ न।
है टिकटकबाट है।
त्यो बाहिर जानुपर्ने जरुरतै हुन्न कि त्यस्तो गऱ्यो भने चाहिँ। अब फेरि अर्को सवाल छ कि बाहिर नगएर तिमीहरूलाई दिने चाहिँ को, कोही न कोही त जानैपर्छ भन्ने हुन्छ होइन। अब त्यो पनि हो हुन त, तर अब केही न केही भइहाल्छ नि त नगए पनि।
एकदमै।
अब फेसबुकमा राम्ररी गऱ्यो भने टिकटकमा त्यस्तो फेसबुकमा केही नगरी राम्रो भिडियो पोस्ट गऱ्यो भने हेरे पनि त भ्युज अनुसार मिल्छ।
जे होस्, सोसल मिडियाले चाहिँ हाम्रो नेपालका युवा युवतीहरू अथवा यो अहिलेको न्यू जेनेरेसनहरूलाई चाहिँ एउटा राम्रो अर्निङको एउटा प्लेटफर्म बनेको छ होइन, आफ्नो खर्च चलाउनको लागि।
त्यो पनि बनेको छ, खर्चको चलाउनको लागि राम्रो पनि हो, एकातिर विकृति पनि फैलिरहेको हुन्छ।
त्यो त आफ्नो आफ्नो आफूमा भर पर्ने कुरा हो नि त, कन्टेन्ट कस्तो दिने।
किनकि कन्टेन्ट भन्दा पनि हामी नेपाली मान्छे बेरोजगार काम नपाएको भन्छु म त सिधै। किनकि एउटा कोही मरेको भिडियो या केही अर्जेन्ट नराम्रो मतलब दुःख लाग्दो भिडियो हाल्यो भने मान्छेलाई हेरेर एकछिनमा स्क्रोल गर्छ, तर त्यो नराम्रो भिडियो आयो भने चारचोटि हेर्छ होला कि। अब त्यो मान्छेलाई के मिल्छ त? मैले यस्तै अब एकचोटि बनाएको मान्छेले चाहिँ बाई मिस्टेकली कोहीको पोस्ट भइदियो अरे, त्यो भाइरल भयो भने मान्छेको धारणा चाहिँ त्यस्तै हाल्नुपर्ने रहेछ नि त। मान्छे केही नभए होला, मान्छेले केही पाएन, म त त्यस्तो गर्ला त सोच्दैन, तर मैले कतिको देखिरहेको हुन्छु नराम्रै नराम्रै होइन। किनकि त्यो मान्छेले पनि सोध्छ कि अब मैले एउटा गरिसकेँ, यस्तो अरू गर्दैमा के हुने र, हेरिरहन् यिनीहरूले हेरिरहन्, मेरो आइरह इन्कम भइरह सोचिरहन्छ। सो
ल एउटा अर्को हाम्रो सेगमेन्टमा जाउँ होइन, कमेन्टहरूलाई चाहिँ पढ्ने। तपाईँको हामीले पुराना भिडियोहरूका कमेन्टहरू केही ल्याएर आएको छु होइन। टिकटकबाट त्यति धेरै छैनन् होइन, फेसबुकबाट ज्यादा, जस्तो फेसबुकबाट मैले चाहिँ ल्याएर आएको छु।
फेसबुकबाटै होला,
अनि यसको कमेन्टहरू चाहिँ म तपाईँलाई चाहिँ पढेर सुनाउँछु, त्यसको चाहिँ एन्सर दिनु होला तपाईँले चाहिँ। एउटा कान्छी माया भन्ने हुनुहुन्छ, उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ होइन।
केटी नै हुनुहुँदो रहेछ।
मेरो पनि सेम यिनको
यिनको जस्तै भएको छ होला सायद, त्यही कमेन्ट होला।
मेरो पनि सेम यिनको सँग मेरो जिन्दगी मिल्छ जस्तो छ भनेर लेख्नु भएको छ। लभ लभ रियाक्ट, रोएको रियाक्टहरू राख्नु भएको छ उहाँले चाहिँ होइन। तपाईँलाई चाहिँ यस्ता किसिमका कमेन्टहरू लेडिजबाट चाहिँ धेरै आइरहेको देख्छु कि मैले। तपाईँको टिकटकमा पनि सेम त्यस्तै आउँछ, मेरो पनि सेम मिलिरहेछ बहिनी, मेरो पनि त्यस्तै सेम तिम्रो जस्तै छ दिदी भनेर कमेन्टहरू तल धेरै देख्छु कि होइन। एकजना पुरुष हुनुहुन्छ होइन, दिप गोले भन्ने हुनुहुन्छ।
प्राय पुरुषले चाहिँ यसै छोड्दैन, पुरुषले तब छोड्छ जब आफ्नो मान्छेलाई चाहिँ मन नपर्ने, त्यो यो चाहिँ नगर है भन्दा बारम्बार त्यही गल्ती गरिरहन्छ अनि सम्झाउन र बोल्न काम गर्छ अनि लास्टमा छोडिदिन्छ भन्ने प्रश्न गर्नुभएको छ होइन, कमेन्ट गर्नुभएको छ।
हुन्छ,
के भन्नुहुन्छ उहाँलाई यस्ता यो
उहाँको केसमा यस्तो भयो होला, मेरोमा त ठ्याक्कै उल्टो भयो नि त। म भने नि त हरेक पुरुष र हरेक महिला गलत हुँदैन नि त। कोही गलत भएर पनि सही बनिदिन्छन्, कोही सही भएर नि गलत भइदिन्छन्। जब आफ्नो पक्षमा बोल्ने केही हुन्न नि तब मान्छे सही भएर पनि गलत नै हुन्छ कि। अब अहिले मसँग प्रुफ गर्ने केही नहोला होइन, तर म यतिसम्म भन्न सक्छु कि अहिले जो उहाँले भन्नुभएको छ त्यही मैले भनेको कि उसलाई यो नगर नगर मलाई मन पर्दैन होइन। यतिसम्म भन्दा पनि नमानेपछि मैले उहाँको जस्तै गरी आफैले छोड्यो कि, उसले छोड्यो भनेर पनि म भन्दिनँ, मैले आफैले छोड्यो।
एउटा अर्को कमेन्ट छ, आरसी अन्जान भन्ने छ उहाँको होइन। आइमाईले भन्ने नै यही हो कि गल्ती आफू गर्ने दोष अरूलाई लगाउने भन्ने छ उहाँको कमेन्ट। के भन्नुहुन्छ?
होइन, एउटा कुरा के अहिलेसम्म मैले मात्रै यस्तो पोडकास्टमा या केहीमा इन्टरभ्यूमा धोका पाएको मैले मात्रै भने र केटा मान्छेले कहिले भने सुन्नु भएन र?
होइन छ नि।
अनि भन्ने मान्छे त ल त्यो केटा मान्छेले पनि यस्तै भन्छ भनेर सुहाउँदैन नि त। होइन, यो सबैलाई साबित गर्दै हिँड्न जरुरी त लाग्दैन होइन। कुनै दिन उहाँले मेरो मुख निराएर सवाल गर्नुहुन्छ भने म उहाँको मुख अगाडि ऊ मान्छेलाई उम्माएर जवाब दिन सक्ने हिम्मत राख्छु कि यदि म गलत छु भने।
एउटा अर्को छ, जीवन छेत्रीजीले लेख्नु भएको छ, प्रेममा धोका पाएपछि यत्तिको भावुक त जो पनि हुन्छ भनेर लेख्नु भएको छ।
हो, भावुक हुन्छ तर त्यो लेख्न सक्ने हुनु पर्यो।
हिम्मत हुनु पर्यो होइन।
हर कोहीले भन्नुहुन्छ मेरो पनि भाव हो, तर कहिलेकाहीँ रुन मन लाग्छ, पेन समात्छु रे तर यति राम्रो शब्द आउँदैन भन्नुहुन्छ नि त। त्यो भने नि त मै राम्रो लेख्छु भनेर मैले आजसम्म भने देख्नु भएर मैले धोका पाएपछि लेखेँ, लेख्न जान्ने भएँ भन्ने सुन्नु भएर मैले त्यसपछि स्टार्ट गरेँ भने के त मैले पनि सुरु गरेँ भए त्यहाँभन्दा पहिला पो लेख्थेँ कि।
हो। एउटा दीपक जोश भन्ने छ उहाँको नाम होइन, उहाँले चाहिँ के लेख्नु भएको छ, ओभर स्मार्ट बन्न खोज्दैछ बहिनीले भनेर लेख्नु भएको छ। के भन्नुहुन्छ?
खै सोच्नेलाई सोच्न दिने, अब हर कोहीलाई सफाइ दिँदै हिँड्न त मेरो समय पनि छैन र मलाई हर कोहीको मुख लाग्न पनि हुन्न जस्तो लाग्छ। किनकि सबैको नजरमा भगवानै त राम्रो छैनन् भने चाहिँ म त एउटा मान्छे हो कि, मेरै नजरमा भगवान् राम्रो हुनुहुन्न, म सिधा भन्छु। भगवान् मानिन्छ भने म त हरेक पटक भन्छु कि जब मान्छे अन्यायमा परेर मर्छन् तिनीहरूलाई न्याय मिल्दैन तब भगवान् कहाँ जान्छन्?
एउटा अर्को छ, पवन दाहालजीले लेख्नु भएको छ होइन, बढी हजुरकै शङ्काले टुटेको देख्छु म त भनेर लेख्नु भएको।
शङ्कापछि मैले सिधै छोडे होइन नि त, उहाँलाई सिधा रिप्लाई के छ, मैले शङ्कापछि सिधै छोडे होइन कि मैले यस्तो नगर्नु नगर्नु भनेपछि कि बारम्बार मेरो मर्जी, मसँग म जे गर्दा खुसी लाग्छ त्यो गर्छु भन्ने चाहिँ त्यो कहाँको इन्साफ हो र?
एउटा अर्को फुच्चे फुच्चे भन्ने छ होइन उहाँको आइडीको नाम, मैले गरेको वाचा सही थियो अनि तिमीले दिएको साथ झुटो थियो भनेर लेख्नु भएको छ।
उहाँले उहाँको गर्लफ्रेन्डलाई लेख्नु भएको होला, होइन?
लेख्नु भएको होला होइन,
लेख्नु भएको होला, हुनसक्छ।
होला होला। टुटेको लभको रियाक्ट राख्नु भएको छ,
उहाँको गर्लफ्रेन्डले सायद उहाँले
उहाँको पनि त्यस्तै भएको हुनसक्छ,
त्यो तर्फबाट उहाँको गर्लफ्रेन्डसम्म पुर्याउन चाहनु भएको कि।
हुनसक्छ। एउटा अर्को छ होइन, मिन साउदजीले लेख्नु भएको छ, सम्बन्ध झुक्दा बच्छ भने झुकिदिनुपर्छ, तर हरेक समय तपाईँले नै झुक्नुपर्छ भने त्यो सम्बन्ध सकिएकै राम्रो हुन्छ भनेर लेख्नु भएको छ।
मेरो पनि त्यही भाव अहिले चाहिँ केटा मान्छेको कुरा सही लाग्यो त्यो उहाँको चाहिँ। हरेक पटक झुक्यो भने सस्तै सोध्छ क्या मान्छेले। अब कहिलेकाहीँ भुक्ने कुकुरले पनि टोक्छ थाहा छ कि नै, अनि मान्छेले तर बदनाम के गरे भने चाहिँ भुक्ने कुकुरले कहिल्यै टोक्दैन, त्यस्तै हो कि। अब त्यो हरेक पटक झुकिरह्यो भने मान्छेले सस्तो सोध्छ, तर त्यो मान्छेले पनि एक दिन अति भयो भने सम्बन्धको त्यो बेइज्जतीले घृणाले हदपार गर्यो भने मान्छे त्यो उसका लागि मर्छु भन्न सक्ने मान्छे पनि उसलाई छोडेर जान सक्छु भन्ने हिम्मत राख्छ कि। त्यसलाई मान्छेले कमजोर चाहिँ सोच्नुहुन्न, झुक्यो भन्दैमा कमजोर, रोयो भन्दैमा कमजोर सोच्नु त त्यो बेवकुफी नै हो।
चनाराले लेख्नु भएको छ, केटीसँग पैसा र केटासँग पैसा हुन्जेल मात्रै हो यो दुनियाँ, यस्तो लाग्ने गर्छ। यो संसार मतलबी छ, त्यसैले आफ्नो इज्जत जोगाएर राख्नुपर्छ भनेर सिस्टर लेख्नु भएको छ उहाँले चाहिँ।
उहाँले राम्रो सुझाव दिनुभयो, उहाँलाई धन्यवाद। हो, म आफै अब लाग्छ होइन, हरकोही पैसामा र हरकोही पैसामा मर्ने पनि हुँदैन, तर धेरैभन्दा धेरै चाहिँ सेम हो, स्वार्थी नै हुन्छ।
कोही कोही त छ नि अहिलेको जमानामा पैसामा पैसा देखेपछि होइन।
त्यही त भने त, अरूको घरसँग बिगार्न सक्ने
एकजनाले लेख्नु भएको छ, मैले उहाँको नाम मैले लिइनँ, सबै कुरा आफूले सोचे जस्तो कहाँ हुन्छ र, गल्ती त तिम्रो पनि लाग्यो मलाई त भनेर लेख्नु भएको छ।
भने त गल्ती मैले पहिले भने नि त, म रिसाउनु मेरो गल्ती हुनसक्छ, तर उसले मलाई मन नपर्ने कुरा बारम्बार गर्नु त उसको पनि गल्ती हो नि त।
एकदमै हो।
सम्बन्ध दुईतर्फी थियो, उसले पनि चाहेको भए मैले पनि चाहेको भए झगडापछि पनि जोगिन्थ्यो होला, तर अन्त्यमा मेरो मन दुख्यो भने उसले फकाउनु जरुरी थियो नि त। सम्बन्धमा एउटालाई रिस उठ्ला, अर्कोले फकाउनु पऱ्यो। त्यो फकाउनु भन्दा नि हदपार भएको थियो कि मैले उसलाई भने यस्तो नगर उस्तो नगर, सम्बन्ध हो, तेस्रोले ल्याएर किन बिगार्नु, बरु मनपर्छ भने सिधै जान्छु भनेर छुट्टिँदा हुन्छ भन्दाखेरि उसले भनेको म जोसँग मन लाग्यो त्यहीसँग बोल्छु, जे गर्दा खुसी मिल्छ त्यही गर्छु भनिसकेपछि हुन्छ नि त जानु हजुर, उसँग खुसी मिल्छ भने म पछाडि नफर्किएको थिएँ, किनकि हाम्रो त्यस्तै। अनि त्यसपछि चाहिँ उसले भनेको थियो हुन्छ त आफ्नो बाटो जा, म आफ्नो बाटो जान्छु, अन्तिम शब्द थियो। त्यही भएर आज म आफ्नो बाटोमा छु, आफ्नो बाटोमा।
अन्तिममा एउटा भावना।
मलाई नसिकाऊ कसैले पनि त्यागको कुरा, मैले त्यो व्यक्तिलाई पनि हाँस्दै त्यागेको छु जसका लागि म कुनै दिन मर्न तयार थिएँ। साथी, अब मैले आफ्नो विगतलाई भुलेर मुस्कुराउन सिकेको छु। अब सायद जसले मलाई रुवायो उसको रुने दिन आउँदैछ होला।